आधारमा तपाईँको हाम्रो सार्वजनिक प्रशासन कुन अवस्थामा छ होइन, त्यसको सबल र दुर्बल पक्षहरू चाहिँ समीक्षा गर भनेर। समीक्षा भनिसकेपछि यसको राम्रो व्यावसायिकताको आधारमा सार्वजनिक प्रशासन राम्रो छ कि छैन होइन, यसका सबल पक्ष के छ र त्यही व्यावसायिकताको आधारमा कमजोरी के छन् भन्ने विषयलाई चाहिँ देखाउनुहोस् भनेको हो क्या। अनि त्यसपछि थप व्यावसायिक बनाउन के गर्नु पर्ला भनेको, यो थप भने होला अतिरिक्त भन्ला कहिलेकाहीँ क्वेसनले जे भने पनि हामीले सुझाव लेख्ने भनेको व्यावसायिक बनाउन के गर्नुपर्छ भन्ने विषयमा नै लेख्ने हो। अब यहाँ लेखिएका विषयहरू अब कन्टेन्ट वाइज चाहिँ तपाईँहरूले जताबाट प्रेजेन्टेसन गरे पनि कन्टेन्ट चाहिँ करिब करिब यसको नजिक हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। तथापि यहाँहरूको प्रेजेन्टेसन शैली चाहिँ आफ्नो चाहिँ हुनसक्छ, त्यो विषयमा त यहाँहरूलाई खासै त्यस धेरै चाहिँ नि वरि हुनु परेन होइन। अब यसको मैले चाहिँ एउटा फर्मेट चाहिँ साबिकमा गरे जस्तै होइन, अब विगतका चाहिँ नि फिडब्याकहरूमा गरे जस्तै विषय प्रवेश र मेन कन्टेन्ट, त्यसपछि निष्कर्षको रूपमा चाहिँ मैले प्रस्तुत गरेको छु र यहाँहरूले पनि यसै अनुसार चाहिँ तयारी गर्नुभएको छ भन्ने विश्वास चाहिँ हो। अब यसको विषय प्रवेशको रूपमा चाहिँ अब सार्वजनिक प्रशासनका विभिन्न सेवा समूह वा पेसाका पदाधिकारी कर्मचारीमा हुनुपर्ने गुण, क्षमता,
Recording in progress.
जवाफदेहिता तथा उच्चतम पेसागत आचरण, आदर्श व्यवहार र मर्यादाको समुच्चता नै व्यावसायिकता होइन। व्यावसायिकता भनेको कुनै पनि पदमा रहेर निर्वाह गर्नु पर्दा, कुनै भूमिका निर्वाह गर्दा त्यो पदका लागि आवश्यक पर्ने दक्षता, गुण, क्षमता, व्यक्तिगत रूपमा हुनुपर्ने जवाफदेहिता, त्यो पेसाले चाहिँ नि माग गर्ने जवाफदेहिता होइन, उत्तरदायित्व पनि सँगसँगै हामी कुनै पनि पदमा छौँ भनिसकेपछि त्यसले जवाफदेहिता र उत्तरदायित्व आफसे आफ सिर्जना चाहिँ गर्छ होइन। त्यसपछि अनि पेसागत आचरण हुन्छ होइन, त्यसको आचार संहिताले बाँधिएको हुन्छ, त्यसका आदर्श व्यवहारहरू एउटा साङ्गठनिक व्यवहार हुन्छन्, अर्को आफ्नो व्यक्तिगत व्यवहारहरू हुन्छन् र सङ्गठन सँगसँगै आफ्नो पनि मर्यादाको चाहिँ नि समुच्चता एउटा पदमा रहेर चाहिँ नि गर्नुपर्ने त्यसको समुच्चता के हो त भन्दा व्यावसायिकता हो भनेर चाहिँ बुझ्न सकिन्छ होइन। व्यावसायिकताले कुनै पनि सङ्गठनको चाहिँ नि कति प्रभावकारी छ, कुनै पनि सङ्गठनमा अझ पद नै कति चाहिँ नि दक्ष, कति आदर्शवान, कति जवाफदेही, उत्तरदायी, कति निपुण छ होइन, ती विषय चाहिँ नि व्यावसायिकताका चाहिँ नि आधार र अथवा गुणहरू हुन् क्या। व्यावसायिकता सङ्गठनको सफलताको आधार हो। पछिल्लो समय नैतिकता, मर्यादा, दक्षता तथा जवाबदेहिता जस्ता विषय कमजोर हुँदै जाँदा व्यावसायिकता नै खस्कँदै गएको चाहिँ देखिन्छ भनेर अलिकति समस्या जस्तो देखाएर हामीले विषयलाई चाहिँ यहाँ टुङ्ग्यायौँ है। अनि नेपालको सार्वजनिक प्रशासनलाई व्यावसायिकताका देखाएका पक्षहरूमा आधारित रही समीक्षा प्रस्तुत गरेको छु भनेर अब हामी चाहिँ समीक्षामा चाहिँ छिर्यौँ। मेन कन्टेन्ट भनेको यो हो। अब यो विषय प्रवेश मैले कन्टेन्ट भन्ने गराएको छु, त्यो कन्टेन्ट भनेको क्वेसनले जे सोधेको छ त्यसलाई चाहिँ डिल गर्ने भनेको चाहिँ कन्टेन्ट हो क्या, मेन कन्टेन्ट भनेको त्यो हो। अब व्यावसायिकताका गुणहरू र यसका सबल र दुर्बल पक्षहरू के छन् भनेर मैले एउटा टेबलमा चाहिँ राखेको छु। अब यहाँले राख्ने बेलामा तपाईँले व्यावसायिकताका गुणहरू सरस्वती माथि एक लाइन लेखेर त्यसपछि सबल र दुर्बल पक्ष भनेर तल लेख्न पनि हुन्छ होइन। यो तपाईँहरूलाई पढ्न पनि सजिलो होस् भन्ने किसिमले मैले यसरी चाहिँ प्रस्तुत गरेको हो। अब पहिलो गुण भनेको योग्यता होइन, व्यक्ति आफैमा योग्यतम सक्षम हुनुपर्छ भन्ने विषय हो। यसका सक्षम पक्ष के हुन् अथवा सबल पक्ष के हुन् त भन्ने न्यूनतम योग्यता तोकिएको छ। लोकसेवा आयोगको चाहिँ भर्नामा कुनै पनि पदको लागि चाहिँ न्यूनतम योग्यता तोकिएको छ। त्यो योग्यता नभएका मान्छेहरू त सेवामा प्रवेश गरेकै छैनन्। प्रतिस्पर्धात्मक परीक्षाद्वारा कर्मचारी छनौट गर्ने गरिएको छ। र अब यसको यही योग्यताको सन्दर्भमा दुर्बल पक्ष के छ त भन्दाखेरि योग्यता भर्नामा मात्रै सीमित भयो। भर्ना हुने क्रममा मात्रै व्यक्तिले चाहिँ नि आफ्नो कम्पिटेन्सी देखाउन पायो, सक्यो। तपाईँको चाहिँ नि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ नियुक्ति भइसकेपछि उसको कहाँ पदस्थापन हुन्छ, कहाँ सरुवा हुन्छ होइन, कुन पदमा रहेर काम गर्ने भन्ने विषय चाहिँ अन्धाधुन्दा छ। त्यो भएर योग्यतामा मात्रै हाम्रो यो के भर्नामा मात्रै योग्यता सीमित भयो। अर्को कार्यस्थल र कार्य सम्पादनमा कर्मचारीको योग्यता पुष्टि भएको पाइँदैन होइन। व्यक्ति चाहिँ सक्षम छ भनिन्छ। अब हाम्रो चाहिँ एउटा विश्वविद्यालयको एउटा रिपोर्टले के पनि भन्छ भने नेपालका कर्मचारीहरू व्यक्तिगत रूपमा सक्षम छन् तर व्यावसायिक नतिजा दिने सन्दर्भमा उनीहरूको सक्षमता देखिएन भन्छ। भनेपछि कर्मचारी आफैमा योग्य छ, सक्षम छ, तर त्यसको योग्यता अनुसारको सङ्गठनले नतिजा चाहिँ दिइरहन सकेको छैन भनेको कर्मचारीले योग्यता पुष्टि गर्न सकेका छैनन्। अनि सर्व तथा पदस्थापनमा योग्यता हेरिँदैन होइन। यो यस्ता विषय चाहिँ दुर्बल पक्ष। अर्को इमान्दारिता भन्ने विषय हुन्छ होइन यो व्यावसायिकताको। यसमा सबल पक्ष भनेर व्यक्तिगत र संस्थागत इमान्दारिताका लागि आचार संहिताको व्यवस्था त गरिएको छ होइन, मान्छे इमान्दार हुनुपर्छ भन्ने विषय, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति नै छ। अब यसका दुर्बल पक्ष के हुन्छ भन्दा यसमा अझ इमान्दारिताको विषयमा अझ हाम्रो चाहिँ नि समस्या देखिन्छ। व्यावसायिकताको पक्ष चाहिँ इमान्दारिताको ग्राफमा चाहिँ एकदमै कमजोर अवस्थामा चाहिँ देखिन्छ। अब आग्रह पूर्वाग्रह प्रेरित हुने गरेको आरोप लाग्छ होइन। तपाईँको चाहिँ नि आग्रह पूर्वाग्रहबाट मात्रै कार्य सम्पादन गर्छन्। तपाईँको चाहिँ नि आफूलाई व्यक्तिगत लाभ हुन्छ भने काम हुन्छ, नभए हुँदैन भन्ने किसिमका चाहिँ नि विभिन्न किसिमका आरोपहरू छन्। भ्रष्टाचारको बढ्दो ग्राफ यहाँहरूलाई थाहा छँदैछ। नीतिगत, संस्थागत र व्यक्तिगत भ्रष्टाचार। अब हिजो केही वर्ष अगाडि चाहिँ सामान्य पेटी करप्सनमा सीमित भएको चाहिँ हाम्रो भ्रष्टाचारको तथ्याङ्क अहिले पछिल्लो समयमा आउँदाखेरि अलि ठुला किसिमका भ्रष्टाचारहरू चाहिँ देखिएका छन् र ठुला चाहिँ नीतिगत भ्रष्टाचार गर्ने व्यक्तिहरू नै जो नेतृत्व चाहिँ नि गर्ने सङ्गठनहरू अथवा नेतृत्व गरिरहेछन् सङ्गठनको, त्यस्ता व्यक्तिहरू नै भ्रष्टाचारमा आइरहेछन् भन्दाखेरि त्यसले व्यावसायिक समग्र सङ्गठनको व्यावसायिकतालाई चाहिँ नै स्खलित बनाएको छ भन्न सकिन्छ। अर्को वित्तीय अनुशासन कमजोर छ होइन, बढ्दो बेरोजगारी छ। अब अहिले एक वर्षको मात्रै चाहिँ नि 94 खर्बको चाहिँ नि तपाईँको चाहिँ नि अडिट गर्दाखेरि 91 अर्ब त बेरोजु आयो भनेपछि हाम्रो वित्तीय अनुशासन कमजोर छ भन्न सकिन्छ। अर्को उत्तरदायित्वको चाहिँ नि विषयमा रहेर हेर्दाखेरि हाम्रो व्यक्तिगत जवाफदेहिता र संस्थागत उत्तरदायित्वको व्यवस्था चाहिँ छ होइन। व्यक्तिले आफ्नो पदमा रहेर सरकारी स्रोत, शक्ति र अधिकारको प्रयोग गर्दाखेरि उसले चाहिँ नि जवाफदेहिता चाहिँ तपाईँको चाहिँ नि वहन गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई याद छ होइन, जवाफदेहिता र उत्तरदायित्वको भिन्नता चाहिँ तपाईँहरूलाई थाहा छ होला सायद होइन। जवाफदेहिता भनेको व्यक्तिगत तहमा हुन्छ। व्यक्ति चाहिँ आफूले गरेको कामको सन्दर्भमा आफ्नो कार्यालयका कार्यालय प्रमुखप्रति जवाफदेही हुनुपर्छ सामान्यतया होइन। उत्तरदायित्व भनेको अलिकति तपाईँको चाहिँ नि अलि ठुलो कन्सेप्ट हो। उत्तरदायित्वले जवाफदेहिताको पनि भूमिका निर्वाह गर्नुपर्छ भनेपछि बाहिर जनतालाई होइन, उसको चाहिँ त्योभन्दा बाहिरको सर्कललाई जवाफ दिने काम चाहिँ फेरि उत्तरदायित्वको विषय आउँछ। किनभने सामान्यतया अब सैद्धान्तिक रूपमा हेर्ने हो भने सङ्गठनको नेतृत्व गर्ने व्यक्ति चाहिँ उत्तरदायी हुनुपर्छ, अन्य व्यक्तिहरू चाहिँ जवाफदेही हुनुपर्छ भनिन्छ क्या। अब हाम्रोमा त जवाफदेहिता र उत्तरदायित्व एकदमै भद्रगोल अवस्थामा छ। जसले जसलाई पनि क्वेसन सोधिएका छन्, क्वेसन नसोधे आन्सर नदिए चाहिँ नि यो भाग्यो होइन भन्ने चलन छ। तर त्यो विषय चाहिँ खास चाहिँ होइन क्या। निर्वाचित चाहिँ तपाईँको चाहिँ नि सरकार होइन, जो चाहिँ सरकारमा आउँछ, जसले चाहिँ पोलिसी बनाउँछ, त्यो पोलिसी निर्माण गर्ने र नेतृत्व गर्ने व्यक्तिहरू र संस्था सरकारप्रति चाहिँ जवाबदेही र उत्तरदायी हुनुपर्ने हो। त्यो बाहेक चाहिँ नि पोलिटिकली इलेक्टेड चाहिँ नि पर्सनहरू जो राजनीतिक नेतृत्व हुन्छ उनीहरू चाहिँ जनताप्रति उत्तरदायी हुने विषय चाहिँ उनीहरूको हो क्या होइन। सामान्यतया सार्वजनिक प्रशासन भनेको चाहिँ नि इलेक्टेड गभर्मेन्टप्रति चाहिँ बढी चाहिँ उत्तरदायी र जवाफदेही हुनुपर्छ भन्नेको चाहिँ सैद्धान्तिक रूपमा चाहिँ त्यो हो। तर अलिकति अब सबै यो बहु चाहिँ नि उत्तरदायीको चाहिँ नि बहु चाहिँ नि क्षेत्र देखिएको चाहिँ छ। अर्को कार्यविवरण दिने व्यवस्था छ होइन, कार्य सम्पादन मूल्याङ्कन प्रणालीको व्यवस्था पनि छ। अब यसमा चाहिँ सबैभन्दा ठुलो समस्या यसमा पनि छ होइन, बकपासिङ गर्छन्, तपाईँको चाहिँ नि काम पन्छाउने प्रवृत्ति छ। बाइसाइकल पोलिसी भनिन्छ होइन, ठुलाका अगाडि झुक्ने, सानालाई पेल्ने भनेको टेल चेजिङ टेन्डेन्सी होइन। कार्य सम्पादन प्रक्रियामुखी मात्रै भयो, तपाईँको चाहिँ कार्य सम्पादन त गरिएको छ तर प्रक्रियामुखी मात्रै भयो, वस्तुगत मूल्याङ्कनको अभाव देखिन्छ। अर्को निष्पक्षताको सन्दर्भमा हेर्ने हो भने निष्पक्ष भई सेवा प्रदान गर्नुपर्ने कानुनी व्यवस्था होइन। तपाईँको चाहिँ कोही कसैप्रति पनि कुनै क्षेत्र, वर्ग, लिङ्ग वा कुनै पनि आधारमा सेवा प्रवाहको सन्दर्भमा तपाईँको चाहिँ पक्षपात गर्न पाइँदैन सार्वजनिक प्रशासनमा रहेका व्यक्तिहरूले। भनेपछि हामी चाहिँ के भइरहेछौँ त भन्दा आफै कर्मचारी नै दलीय आधारमा विभाजन छन् होइन। यो ट्रेड युनियनहरूले चाहिँ विभाजन पनि गरिरहेछन् कतिपय सन्दर्भमा, कर्मचारी आफैमा मिलोमतो छैन, एकरूपता पनि छैन क्या। अझ अहिले चाहिँ अब यो कर्मचारीहरूको चाहिँ जुन विभाजनको चाहिँ नि श्रृङ्खला छ, अब यो श्रृङ्खला तोडेर एकदम एक चाहिँ नि ढिक्का भएर चाहिँ अगाडि बढ्नुपर्ने। अब यो सार्वजनिक प्रशासनमा व्यावसायिकता र साङ्गठनिक चाहिँ नि एकरूपता चाहिँ आवश्यक पर्ने देखिन्छ, किनभने चौतर्फी रूपमा चाहिँ नि कर्मचारीमाथि आक्रमण भएको सन्दर्भले हेर्दाखेरि। अर्को आसेपासे प्रवृत्ति चाहिँ त छँदैछ, भनसुन नगरी काम नहुने चाहिँ नि अब आम जनगुनासो छ होइन। कोही चिनेको छ भने सरलै काम हुने, नभए चाहिँ नि काम गर्न काम लिन चाहिँ सार्वजनिक सङ्गठनहरूबाट अहिले पनि चाहिँ तपाईँको चाहिँ नि झन्झटयुक्त छ होइन। सामान्य मान्छेले तपाईँको चाहिँ आफ्नो मान्छे छैन भने सङ्गठनमा गएर तपाईँको चाहिँ नि काम सहजै काम लिन सक्ने अवस्था चाहिँ छैन कि। अब सेवामा जागरुकता चाहिँ नि न्यून छ, प्रोएक्टिभ भएर कर्मचारीले काम कार्य सम्पादन गरिरहेको चाहिँ देखिँदैन क्या। अनि स्वार्थको सम्बन्ध र स्वार्थको द्वन्द्व होइन। अब आफूलाई चाहिँ नि हित हुने किसिमका चाहिँ नि स्वार्थका सम्बन्धहरू पनि स्थापित हुन्छन्। त्यसै गरी स्वार्थको निर्णय, आफूलाई लाभ हुन्छ भने निर्णय गर्ने, आफू जुन पदमा रहेर निर्णय गर्न नहुने थियो त्यस्ता किसिमका निर्णयहरू पनि गर्ने र गर्नुपर्ने निर्णय चाहिँ नगर्ने भनेको यो स्वार्थको सम्बन्ध र स्वार्थको निर्णय हो। अब नैतिकता सदाचार भन्ने विषय पनि एकदमै अहम चाहिँ नि भूमिका खेल्ने चाहिँ नि एउटा पक्ष हो यसको व्यावसायिकताको। यसको सन्दर्भमा हाम्रो अब सबल पक्ष हेर्ने हो भने सार्वजनिक हितलाई प्राथमिकता दिने भनिएकै छ। अनि नैतिक मूल्य मान्यताको आत्मसात गरिनेछ, गर्नुपर्छ भनेर चाहिँ व्यवस्था गरिएको पनि छ र नैतिक आचरण कानुनी चाहिँ व्यवस्था चाहिँ नैतिक आचरण सम्बन्धी कानुनी व्यवस्थाहरू चाहिँ छन् होइन। जस्तो निजामती सेवा ऐनमा पनि छ, अर्को आचार संहिता नियमावली भन्ने पनि छ होइन। अनि प्रत्येक मन्त्रालय अथवा कार्यालयहरू बिच चाहिँ नै तपाईँको आचार संहिताहरू बनाएका छन्, एसओपी बनाएका छन्, तिनीहरू चाहिँ नि त्यसरी कानुनी कागजमा चाहिँ देखिन्छ। अब यसको दुर्बल पक्ष हेर्ने हो भने मानवीय चाहिँ नि मूल्य कमजोर हुँदै गइरहेका छन्। अर्को खस्कँदो नैतिक आधार छ होइन। अनि सामाजिक प्रणाली नै हाम्रो चाहिँ अलिकति समस्याग्रस्त भएको भएर यही सामाजिक प्रणालीको उपप्रणाली नै हो आखिरी सार्वजनिक प्रशासन भनेको। त्यो भएर यसको प्रत्यक्ष असर चाहिँ हाम्रो सार्वजनिक प्रशासनमा पनि देखिन्छ। पारदर्शिताको सन्दर्भमा कार्य सम्पादन प्रक्रिया र निर्णय प्रक्रिया खुला र पारदर्शी हुनुपर्ने कानुनी व्यवस्था छ होइन। सूचनाको हक लगायतको व्यवस्था पनि गरिएको छ होइन। सहभागितामूलक शासन र निर्णय प्रक्रियाको व्यवस्था गरिनेछ, हुनुपर्छ भनेर सार्वजनिक प्रशासनमा व्यवस्था त गरिएको छ। तर छ चाहिँ अवस्था कस्तो भन्दा निर्णय लुकाइन्छ होइन। निर्णय चाहिँ नि सङ्गठनभित्रकै व्यक्तिले पनि थाहा नपाउने अवस्था छ। प्रत्येक सङ्गठनमा सूचना अधिकारी भनेर चाहिँ तोकिएको छ, तर सूचना अधिकारीले नै सूचना नपाउने अवस्था छ कि। अनि सरोकारवालालाई सहभागी नबनाउने होइन, निर्णय तपाईँको चाहिँ कार्यक्रमहरूको चाहिँ सञ्चालनको सन्दर्भमा अनि मागेको सूचना पनि समयमा नपाउने अवस्था छ। अनि कार्य सम्पादन अपारदर्शी र सीमित घेरामा हुने गरेको छ चाहिँ देखिन्छ। अब चाहिँ इनोभेसनको सन्दर्भमा के छ त भन्दा अब सुधार र परिवर्तनप्रति सकारात्मक सोच चाहिँ राखिएको छ होइन। अहिले पनि हामी चाहिँ नयाँ कसैले चाहिँ राम्रो काम गर्न सुरुवात गरेर त्यो सफल भयो भने चाहिँ त्यसलाई राम्रै भन्ने चलन छ होइन। तथापि फेरि त्यो फेल भयो भने फेरि त्यसको चाहिँ कसैले पनि जवाफ चाहिँ दिन सक्दैन क्या। अर्को सृजनशीलता प्रविधिको उपयोगमा चाहिँ जोड दिँदै गइएको छ होइन। जस्तो चाहिँ अहिले चाहिँ अब सूचना प्रविधि त उच्चतम रूपमा नै उपयोग हुन थालेको छ। अर्को प्रतिभा डबलीका कार्यक्रमहरू छन् होइन, सङ्घीय मामिला मन्त्रालयले सञ्चालन पनि गरिरहेको छ। अर्को ब्रेन ग्रेन सेन्टर भनेर परराष्ट्र मन्त्रालयमा ब्रेन ग्रेन सेन्टर पनि छ। त्यसै गरी अब यसको दुर्बल पक्षको रूपमा हेर्दाखेरि रिवार्ड the फेलरको संस्कृति छैन। कुनै कर्मचारीले मानौ तपाईँले सङ्गठनमा नव परिवर्तन सुरुवात गर्छु भनेर सुरु गर्नुभयो, तर त्यो चाहिँ फेलर भयो भने त्यसमा गरेको लगानीको चाहिँ नि जवाफदेहिता तपाईँ स्वयं आफै हुनुपर्छ होइन। त्यो रिवार्ड the failure भन्ने संस्कृति छैन। किनभने नवपरिवर्तन भनेको त यस्तो हो जसको चाहिँ नि सफलताको दर चाहिँ 100% हुन्छ भन्ने ग्यारेन्टी गर्न सकिँदैन क्या। तपाईँ चाहिँ नि सफल भयो भने सबैले वाहवाही गर्छन्, असफल भइगयो भने बाइचान्स होइन त्यसको चाहिँ नि जिम्मेवारी कसैले पनि लिँदैन। जसले सुरुवात गरेको थियो उही नै व्यक्ति चाहिँ तपाईँको चाहिँ नि जवाफदेही हुनुपर्छ भनेको सङ्गठनले चाहिँ हामी चाहिँ यसरी सुरुवात गरेका थियौँ, हामी प्रयासरत छौँ भनेर एटलिस्ट सङ्गठनलेसम्म भन्नुपर्नेमा त्यो पनि छैन। रिवार्ड the फेलरको संस्कृति छैन। सृजनशीलतामा जोखिम लिँदैन। त्यही भनेको अब सृजनशीलताको काम गर्दै गर्दाखेरि बाइचान्स त सफल भएन र अलिकति लगानी चाहिँ नि तपाईँको चाहिँ नि त्यहाँ लगानी त राज्यको तर्फबाट हुन्छ, किनभने सङ्गठनमा चाहिँ नि नयाँ काम गरिँदैछ भनेपछि राज्यको स्रोत पनि त्यहाँ प्रयोग भएको हुन्छ। भनेपछि त्यो स्रोतको दुरुपयोग भएको हुन्छ, हिनामिना हुन्छ र त्यसको जिम्मेवारी कसैले लिँदैन भनेर त्यो त्यस किसिमको सृजनशीलतामा चाहिँ मान्छेले अथवा कर्मचारीले जोखिम लिन चाहिँ चाहँदैनन्। अब प्रविधिको आत्मसात न्यून भएर ब्रेन ड्रेन चाहिँ भइरहेछ होइन। हामी ब्रेन ग्रेन चाहिँ नि एकातिर ब्रेन ग्रेन चाहिँ गर्ने भनेर चाहिँ नि भन्छौँ, तथापि ब्रेन ड्रेनको चाहिँ तथ्याङ्क अझ ठुलो चाहिँ देखिन्छ। अब निरन्तर सुधारका विषयहरूलाई हेर्ने हो भने सुधारलाई नियमित प्रक्रियाको रूपमा अवलम्बन गर्ने नीति हो। अब कार्य सम्पादन मूल्याङ्कनबाट सुधारको अपेक्षा होइन। तपाईँको चाहिँ कार्य सम्पादन मूल्याङ्कन भनेको जस्तो अफिसर गजेटेड चाहिँ नि कर्मचारीहरूको के हो त भन्दा अर्धवार्षिक र वार्षिक समीक्षा गर्ने भनेकै अर्धवार्षिक समीक्षाले चाहिँ उसले गरेका कार्य सम्पादनको सन्दर्भमा कुनै समस्या देखिएको छ, उसले चाहिँ सही रूपमा चाहिँ कार्य सम्पादन गर्न सकेको छैन भने उसलाई सुधारको मौका दिने भन्ने हो नि त, त्यहाँबाट सुधार गर्न सक्छ भन्नेको हो। तर त्यो त्यस किसिमको चाहिँ नि नतिजा चाहिँ देखिएको चाहिँ छैन। अर्को तालिम अध्ययन भ्रमणको चाहिँ नि व्यवस्था चाहिँ अब यो हामी चाहिँ अलिकति कम विकसित, अति कम विकसित नै राष्ट्र भएको भएर ठुला राष्ट्रहरूले चाहिँ एउटा सहायताको रूपमा तालिम भ्रमणहरूको अवसर पनि दिइरहेछन् र हामीलाई आन्तरिक रूपमा पनि तालिम भ्रमणको अवसर चाहिँ प्राप्त भएको चाहिँ अवस्था चाहिँ छ। अब यसको दुर्बल पक्ष हेर्ने हो भने सुधारले निरन्तरता पाउँदैन होइन। तपाईँको चाहिँ सुधार भनेको निरन्तर प्रक्रिया हुनुपर्ने हो। तपाईँको चाहिँ जहाँ समस्या देखिन्छ तत्काल सुधार गर्नुपर्ने हो। आज समस्या देखिन्छ, तपाईँले चाहिँ 2 महिनापछि सुधार गर्ने अथवा सुझाव दिने भनेर समिति गठन गरेर त्यसले चाहिँ सुधार हुँदैन क्या। सुधारलाई चाहिँ निरन्तरता दिइरहनुपर्छ भन्ने हो। अर्को सरकारवालाको सहभागितामा मूल्याङ्कन नहुने होइन। 360 डिग्री 720 डिग्री मूल्याङ्कनका विभिन्न चाहिँ नि माध्यमहरू छन्, तिनीहरूलाई चाहिँ प्रयोग गरेको पाइँदैन। अनि कार्य सम्पादन पूर्ण हुन्छ। जस्तो कर्मचारीहरूले भरेको कार्य सम्पादन हेर्ने हो भने र उसले पाएको चाहिँ नि तपाईँको नम्बर हेर्ने हो भने उसले 100मा 100 पाइरहेछ, तर सङ्गठनको नतिजा चाहिँ शून्य छ कि होइन। कार्य सम्पादन मूल्याङ्कनबाट हामीले सुधार पनि गर्ने भन्छौँ, फेरि कार्य सम्पादन चाहिँ राम्रो नगरेकाले पनि पूर्ण अङ्क पाइरहेछन्, तर कार्य सम्पादनमा फेरि कर्मचारीले पूर्ण अङ्क पाइरहेछ, सङ्गठनको चाहिँ नतिजा कमजोर देखिन्छ होइन। यसले चाहिँ हामी व्यावसायिक छैनौँ भन्ने चाहिँ देखिन्छ। अर्को अवसरको समानुपातिक वितरण पनि भएको चाहिँ पाइँदैन। यसरी अरू धेरै विषय चाहिँ यहाँले राख्न सक्नुहुन्छ। अलिकति यो चाहिँ तपाईँको चाहिँ यो फन्ट र स्पेस भएको भएर अलिकति धेरै देखिएको, तर तथापि यति चाहिँ लेख्न सकिन्छ साथीहरू। यो बाहेक अन्य विषयहरू पनि यहाँहरूले थप चाहिँ गर्न सक्नुहुन्छ। अब उपरोक्त आधारहरूमा हेर्दा नेपालको सार्वजनिक प्रशासनमा व्यावसायिकता नीति र कागजमा राम्रो देखिए तापनि व्यवहार र कार्य सम्पादनको क्रममा कमजोर रहेको देखिन्छ। उक्त मूल्य मान्यता र गुणहरूलाई जीवन्त रूपमा लागू गर्न सकेमा मात्र प्रशासनमा व्यावसायिकता विकास हुन सक्दछ भनेर लिन सकियो। अब व्यावसायिक बनाउन चाहिँ के चाहिँ सुझाव दिने त भन्ने हेर्दाखेरि हाम्रो चाहिँ अब प्रत्येक कर्मचारीलाई नियुक्ति लिइसकेपछि कार्यविवरण र अधिकार प्रत्यायोजन चाहिँ गर्नु पर्यो होइन। यसले चाहिँ कार्यविवरणले चाहिँ जिम्मेवारी दिन्छ सँगसँगै भने अधिकार प्रत्यायोजनले अधिकार चाहिँ तल्ला तहका चाहिँ कर्मचारीहरूसम्म पुग्छ। अनि तालिम क्षमता विकासका कार्यक्रमहरूलाई प्रयोगात्मक बनाई सबैका लागि तालिम सञ्चालन गर्ने। अब हाम्रो नेपाल निजामती कर्मचारीहरूको तालिम सम्बन्धी नीति बन्छ। तालिम सम्बन्धी नीतिले के भन्छ भने सबै कर्मचारीहरूका लागि तालिम सञ्चालन गर्ने भन्ने चाहिँ एउटा प्रमुख नीति छ क्या। अब त्यसको समानुपातिक चाहिँ नि वितरण गर्ने होइन, सबैका लागि चाहिँ अवसरको सिर्जना गर्ने भन्ने चाहिँ हाम्रो नीति छ। तथापि त्यो भएको छैन र अब चाहिँ तालिम र क्षमता विकासका कार्यक्रमहरू चाहिँ सबैलाई चाहिँ समेट्ने गरेर प्रयोगात्मक रूपमै होइन, अलिकति प्र्याक्टिकल बेसमा चाहिँ सञ्चालन गर्नुपर्छ। अध्ययन भ्रमण सही समयमा सही कर्मचारीले पाउने व्यवस्था गर्नुपर्छ कि। तपाईँको चाहिँ एउटा चाहिँ नि शाखाको चाहिँ शाखासँग सम्बन्धित चाहिँ तपाईँको चाहिँ अध्ययन भ्रमणको चाहिँ नि कार्यक्रम आएको हुन्छ। तपाईँको चाहिँ त्यो अध्ययन भ्रमणमा सम्बन्धित शाखाको कर्मचारी नगएर अन्य शाखाको कर्मचारी गइरहेछन् भनेपछि त्यसले चाहिँ नि व्यावसायिकता चाहिँ नि विकास गर्न चाहिँ सहयोग पुऱ्याएन कि होइन। सिकेर आएको कर्मचारीले पनि उसलाई चाहिँ नि आफ्नो चाहिँ नि कार्य सम्पादन क्रममा त्यसलाई लागू गर्न सक्यो भने पो अनि उसको क्षमता वृद्धि हुँदै जान्छ त भन्ने विषय हो। क्षमता, अनुभव तथा रुचिका आधारमा पदस्थापन गर्ने र सरुवालाई अनुमानयोग्य र चक्रिय बनाउने भन्ने एउटा सुझाव दिन सकिन्छ। अर्को नैतिकता सदाचार विकासमा जोड दिनु पर्यो होइन। यो मूल्य मान्यता परम्परामा पनि आधारित हुने भएकोले समग्र ह्युमन क्यापिटल म्यानेजमेन्ट तयार गरी आजैदेखि कार्यान्वयन गर्ने। अब नैतिकता र सदाचार भन्ने विषय चाहिँ एकदमै जटिल विषय हो, भन्न सजिलो गर्न एकदमै गाह्रो विषय हो। अनि तपाईँको चाहिँ अब चाहिँ हामी जति जुन 25-30 को चाहिँ उमेरमा छौँ त्यस्ता कर्मचारीहरूलाई यो नैतिकता यो त सदाचार भनेर सिकाउने भन्दा पनि हामी त अब सानो स्कुलदेखि चाहिँ नि जो स्कुल जान्छ, जो भर्खर जन्म भएको छ बालबच्चा, उनीहरूलाई चाहिँ त्यहाँबाट चाहिँ नैतिकता र सदाचारको पाठ सिकाउने हो कि अबको हाम्रो 18 र 21 वर्षपछि हाम्रो निजामती सेवामा आउने कर्मचारीहरूलाई लक्षित गरेर आजको मितिबाट नैतिकता र सदाचारको चाहिँ नि लाई जोड दिएर ह्युमन क्यापिटल म्यानेजमेन्टको चाहिँ नि कार्यक्रम चाहिँ सञ्चालन गर्ने हो। अनि मात्रै मान्छे इथिकल बन्छ, नभए चाहिँ आजको मितिमा आएर होइन तपाईँको 30 वर्षको उमेरमा चाहिँ मान्छेलाई अझ अब थप इथिकल बनाउँछु भनेर भन्दाखेरि त्यो किनभने ऊ आफ्नै मूल्य मान्यताबाट चाहिँ नि विकसित भइसकेको हुन्छ कि। अर्को नेतृत्व मूल्याङ्कन, नेतृत्व विकासलाई चाहिँ वस्तुनिष्ठ बनाउने अनि नेतृत्वले नमुना पनि चाहिँ प्रदर्शन गर्नु पर्यो। हाम्रो त अब नेतृत्व नै अलिकति समस्याग्रस्त भइसकेपछि अरूले साना तलका कर्मचारीहरूले के सिक्ने होइन, त्यो भएर यो डेमोन्स्ट्रेसन इफेक्ट देखाउनुको पनि नेतृत्व चाहिँ अलिकति अनुकरणीय चाहिँ हुनुपर्छ भन्ने चाहिँ हो। अर्को जिम्मेवारी, जवाबदेहिता र उत्तरदायित्व वहनमा उच्च संवेदनशीलता कायम गर्नु पर्यो। अनुशासन र आचरणको कार्यान्वयनलाई कडाइ गर्दै लैजानु पर्यो होइन। सामूहिक भावना र समावेशी निर्णयमा चाहिँ जोड दिन पर्यो। सुधारलाई निरन्तर प्रक्रियाको रूपमा सञ्चालन गर्ने र सोको अनुगमन गर्ने विषय चाहिँ हुन सक्छन् र सङ्गठनमा नवप्रवर्तनलाई जहिले पनि प्राथमिकता र उच्च स्थान चाहिँ दिन सकियो भने अनि बल्ल मात्रै तपाईँको चाहिँ नि के हुन्छ त भन्दा व्यावसायिकता प्रवर्धन गर्न सकिन्छ। अर्को पारदर्शिता प्रवर्धन गर्ने होइन, योग्यताको प्रदर्शन गरी कार्य सम्पादन गर्नेलाई उचित पुरस्कारको व्यवस्था गर्ने जस्ता विषयहरूले सङ्गठनमा व्यावसायिकता विकास चाहिँ गर्न सकिन्छ। अब यति भइसकेपछि निष्कर्षको रूपमा चाहिँ नेपालको सार्वजनिक प्रशासनमा व्यावसायिकताका सन्दर्भमा गरिएका कानुनी, नीतिगत तथा प्रक्रियागत प्रबन्धहरूको अक्षरशः कार्यान्वयन गर्नुपर्दछ। नेपालको सार्वजनिक प्रशासनलाई थप व्यावसायिक बनाउनु भनेको केवल कर्मचारीहरूको दक्षतामा बढाउने मात्र होइन, सम्पूर्ण प्रणालीलाई पारदर्शी, जवाबदेही र सेवा उन्मुख पनि बनाउनु हो। यसका लागि दीर्घकालीन योजना, राजनीतिक इच्छा शक्ति र संस्थागत सुधार आवश्यक छ। माथि प्रस्तुत सुझावको आजको मितिबाट कार्यान्वयन गर्दै जान सकेमा यसमा सुधार अवश्य आउँछ। अब यहाँहरूले यति धेरै चाहिँ लेख्न सक्नुहुन्न इक्जाममा होइन, तपाईँको चाहिँ नि अब यो सुझाव चाहिँ यति लेख्नुपर्ने हुनसक्छ किनभने धेरै छैन, तर माथिको चाहिँ नि समीक्षा चाहिँ अलि बढी छ। तपाईँले चाहिँ नि टाइमलाई चाहिँ नि ख्याल गरेर लेख्ने हो। अब तपाईँको चाहिँ नि टाइममा जसले बढी, जसले राम्रो लेख्न सक्यो उही नै अब इक्जाममा पास हुने हो।
यो विषय त यहाँहरूलाई जानकारी छँदैछ। अब 2 नम्बर प्रश्नमा चाहिँ व्यवस्थापन परीक्षणमा रहेका समस्या र समाधानका उपाय लेखी सार्वजनिक सङ्गठनमा व्यवस्थापन परीक्षण किन गरिन्छ चर्चा गर्नुहोस् भनेर चाहिँ नि क्वेसन थियो। यो पनि एकदमै महत्त्वपूर्ण क्वेसन चाहिँ लाग्छ साथीहरू मलाई, किनभने अब व्यवस्थापन परीक्षण पछिल्लो समय चाहिँ अलिकति चर्चामा आइरहेको विषय पनि हो होइन। तपाईँको चाहिँ नि यसले क्रमशः सङ्गठनहरूमा अलिकति प्राथमिकता क्रमशः चाहिँ अलिक धेरै पाइसकेको चाहिँ छैन, क्रमशः पाउने क्रममा चाहिँ छ। किनभने अब सामान्य प्रशासन मन्त्रालयले पनि क्रमशः धेरैभन्दा धेरै निकायहरूको चाहिँ व्यवस्थापन परीक्षणलाई चाहिँ अगाडि बढाइरहेको छ। अब यसको विषय प्रवेशमा व्यवस्थापनले सम्पादन गरेका क्रियाकलापको सान्दर्भिकता, जवाफदेहिता र प्रभावकारिता परीक्षण गर्ने काम नै व्यवस्थापन परीक्षण हो होइन। यो चाहिँ टोटल क्वालिटी एसुरेन्ससँग सम्बन्धित हुन्छ। व्यवस्थापनका सम्पूर्ण कारवाहीको व्यवस्थित ढङ्गले परीक्षण, विश्लेषण र गुण निर्धारण गर्नु नै व्यवस्थापन परीक्षण हो। नेपालमा व्यवस्थापन परीक्षणले कानुनी स्थान पाए तापनि व्यवहारमा यसको प्रयोग र परीक्षणको अवस्था कमजोर नै छ होइन। निजामती सेवा ऐनमा नै व्यवस्थापन परीक्षण गर्ने भनेर व्यवस्थापन गरिएको छ, व्यवस्था चाहिँ गरिएको छ। तथापि हाम्रो चाहिँ नि कार्य सम्पादनको क्रममा हाम्रा चाहिँ सार्वजनिक प्रशासनको चाहिँ नीतिहरूमा तपाईँको चाहिँ अलिकति प्राथमिकीकरण चाहिँ कमी नै भएको चाहिँ देखिन्छ। अब यसमा रहेका समस्याहरू के छन् त भन्दा अब स्वतन्त्र निकायबाट नभई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गरेकोले यथार्थ नहुने सम्भावना पनि हुनसक्छ। किनभने स्वतन्त्र, किनभने अब कुनै मन्त्रालयको गर्दैछ भने त्यो मन्त्रालयमा गरिएका कर्मचारीहरू भोलि त्यही सङ्घीय मामिलामा गएर फेरि व्यवस्थापन परीक्षणका लागि अर्को निकायमा जान सक्ने र जसले पहिला गरेको थियो व्यवस्थापन परीक्षण उसैको व्यवस्थापन परीक्षण हुने सम्भावना हुन्छ। अनि केवल प्रशासकीय कार्यविधि पालना भए नभएको मात्रै हेरिन्छ होइन। तपाईँको चाहिँ कमजोर संस्थागत व्यवस्था भयो, किनभने एउटा सङ्घीय मामिलाको एउटा शाखाले चाहिँ यसको काम गरिरहेछ। अर्को जनशक्तिमा तालिमको पनि अभाव देखिन्छ। अनि परीक्षणका निश्चित विधि, मापदण्ड र सूचकहरू छैनन्, स्रोत साधन र प्रविधिको अभाव छ। अनि प्रतिवेदन उप कारवाही हुँदैन। अब व्यवस्थापन परीक्षण गरेर तपाईँको चाहिँ प्रतिवेदन चाहिँ दिन्छ सम्बन्धित कार्यालयलाई, तर सम्बन्धित कार्यालयले चाहिँ नि त्यसको कार्यान्वयन गर्छ कि गर्दैन भन्ने विषय चाहिँ त्यसको अनुगमन पनि कमजोर छ। अनि त्यो प्रतिवेदन कार्यान्वयन गरे नगरेको भन्ने कसैलाई चाहिँ नि त्यहाँ चाहिँ जवाफदेही पनि बनाउन चाहिँ सकिएको अवस्था त छैन, जसले गर्दाखेरि यसमा समस्या देखिन्छ। अर्को योजना कार्यक्रममा कतै प्राथमिकता देखिएन होइन। व्यवस्थापन परीक्षणको चाहिँ सम्बन्धित मन्त्रालयहरूको योजनाहरूमा तपाईँको चाहिँ नि योलाई चाहिँ प्राथमिकीकरण गर्नुपर्ने हो, त्यो पनि देखिएन। अनि पोलिसीको इभ्यालुएसन चाहिँ भएको पाइँदैन होइन। पोलिसी नै तपाईँको चाहिँ कुनै पनि सङ्गठनका लागि तर्जुमा गरिएका पोलिसीहरू नै तपाईँको चाहिँ कार्यान्वयन योग्य र नतिजामुखी छन् कि छैनन् भनेर समेत चाहिँ व्यवस्थापन परीक्षणबाट चाहिँ त्यसको चाहिँ आकलन गर्नुपर्ने हो, त्यो पनि भएको पाइँदैन। अनि व्यवस्थापन परीक्षण गर्ने निकायको पनि सहयोगको अभाव छ क्या। यस्ता चाहिँ हाम्रा सार्वजनिक सङ्गठनहरूमा व्यवस्थापन परीक्षणसँग सम्बन्धित समस्याहरू देखिन्छन्। अब यसको समस्या समाधानका लागि चाहिँ नि अब यो थोरै छ, किनभने अब अलिकति थोरै नम्बरमा छ होला जस्तो लाग्छ। अब 2.5 को मात्रै हो होइन। तपाईँले चाहिँ यदि धेरै अझै यो पनि धेरै भएको छ, यो पनि लेख्न सकिँदैन, तपाईँहरूलाई अध्ययनको सामग्री हुन्छ भनेर पनि यहाँ प्रस्तुत गरिएको हो। अनि समस्या समाधानका उपायहरूको सन्दर्भमा चाहिँ कार्यक्षेत्र स्पष्ट गर्नु पर्यो होइन। प्रशासनिक कार्यविधि मात्रै हेर्ने हो कि सङ्गठनको समग्र चाहिँ पक्ष हेर्ने भन्ने विषय चाहिँ। अनि यसमा नमुना परीक्षण प्रणालीको विकास गर्न सकिन्छ। अर्को निरीक्षण पद्धति बसाउनु चाहिँ जरुरी भइसकेको छ। अनि लाइन मिनिस्ट्रीलाई कार्य प्रत्यायोजन गरी मोफागाले अनुगमन मात्र गर्ने। व्यवस्थापन परीक्षणको मुख्य जिम्मेवारी सम्बन्धित मन्त्रालयलाई नै दिन अझै प्रभावकारी हुन्छ कि भन्ने पनि पछिल्लो समयमा एउटा चाहिँ नयाँ चाहिँ विचारधारा पनि आएको छ। अर्को पुरस्कार प्रणाली अपनाउनु पर्यो होइन। यसमा चाहिँ व्यवस्थापन परीक्षणबाट देखिएका तपाईँको व्यवस्थापन परीक्षणबाट राम्रो देखियो भने पनि त्यसलाई पुरस्कार दिनु पर्यो। अनि व्यवस्थापन परीक्षणबाट देखिएका चाहिँ कैफियतहरूको सन्दर्भमा जुन प्रतिवेदन दिएको हुन्छ त्यो प्रतिवेदनको राम्रो कार्यान्वयन गरेर चाहिँ अर्को वर्ष नयाँ नतिजा चाहिँ दिन सक्यो भने त्यस्ता सङ्गठनहरूलाई पनि पुरस्कार चाहिँ दिन सक्ने अवस्था हुन्छ। अनि सूचक बनाई त्यसैको आधारमा मूल्याङ्कन गर्नु पर्यो होइन। वस्तुगत सूचकहरू चाहिँ निर्माण गर्नुपर्छ व्यवस्थापन परीक्षण गर्दा। अर्को प्राप्त स्रोत साधन र कर्मचारीलाई तालिमको व्यवस्थापन गर्नु पर्यो। अनि कासमुसँग आबद्ध गर्नु पर्यो कि व्यवस्थापन परीक्षणको सन्दर्भमा तपाईँको चाहिँ कार्य सम्पादन मूल्याङ्कनलाई जस्तो व्यवस्थापन परीक्षणले देखेका कैफियतहरू चाहिँ तपाईँको चाहिँ कार्य सम्पादन मूल्याङ्कनसम्म आबद्ध हुनु पर्यो। त्यसका दुईवटा विषय, एउटा व्यवस्थापन परीक्षण गर्दाखेरि नै तपाईँको चाहिँ राम्रोसँग कार्य सम्पादन गरेको छैन भने त्यसमा कार्य सम्पादनको चाहिँ नम्बर घटाउनु पर्यो। अर्को व्यवस्थापन परीक्षणबाट दिएको प्रतिवेदनहरूको चाहिँ कार्यान्वयन राम्रोसँग गरेको छ भने फेरि त्यसलाई कार्य सम्पादन मूल्याङ्कनमा चाहिँ नम्बर बढाउन चाहिँ सकिन्छ। अर्को वार्षिक प्रतिवेदन संसदीय समितिमा लाने गरिएमा पनि जनमुखी हुन्छ होइन। अब यो जस्तो अन्य चाहिँ नि संवैधानिक निकायहरूको चाहिँ नि अब वार्षिक प्रतिवेदन संसदमै गएर छलफल हुन्छ, त्यसले गर्दाखेरि आम सर्वसाधारणले पनि जानकारी पाउँछन्। तर व्यवस्थापन परीक्षणको सन्दर्भमा त्यो भएको छैन, त्यो गर्न सकिन्छ भन्ने चाहिँ सुझाव चाहिँ दिन सकिन्छ। अर्को म्यानेजमेन्ट अडिटलाई प्रशासन सुधारको निरन्तर प्रक्रियाको रूपमा लिन सकियो भने यसले चाहिँ उच्च प्राथमिकता पाउँदै चाहिँ जाने देखिन्छ। अर्को अब सार्वजनिक सङ्गठनमा व्यवस्थापन परीक्षण गर्नुपर्ने कारणहरू भनेर सोधेको छ होइन। अर्को यो 5 नम्बर छ यसको वेटेज। अब यसको सन्दर्भमा सार्वजनिक सङ्गठनहरूमा व्यवस्थापन परीक्षणले सङ्गठनको प्रभावकारिता, पारदर्शिता, जवाफदेहिता र सेवा प्रवाहको गुणस्तर सुधारमा सहयोग पुर्याउँछ। सार्वजनिक सङ्गठनमा व्यवस्थापन परीक्षण गर्नुपर्ने प्रमुख कारणहरू देहानुसार प्रस्तुत गरेको छु भनेर यो भाषा तपाईँले यसरी लेखे। अब यो यहाँ चाहिँ अलिकति यो लाइन लेख्नुभयो भने अलिकति यो भूमिका लेख्न आवश्यक हुन्छ होइन। तपाईँले यो लाइन लेख्नु भएन भने फेरि यो पछिल्लो लाइन लेख्न जरुरी छैन है साथी हो। जस्तो सार्वजनिक सङ्गठनमा व्यवस्थापन परीक्षण गर्नुपर्ने कारणहरू भनेर मात्रै लेखेर टाइटल दिएर त्यसपछि तल मेन चाहिँ बुलेटहरू लेख्न सक्नुहुन्छ होइन। यो पनि यो माथिको लाइन पनि लेख्ने, त्यसपछि फेरि यो देहानुसार प्रस्तुत गरेको छु पनि लेख्न चाहिँ पर्दैन। मैले यहाँ माथि एउटा लाइन लेखेको भएर अनि यसलाई जोड्नको लागि चाहिँ नि यसरी प्रस्तुत गरेको छु भनेर लेखेको हो। फेरि सो तपाईँले माथि टाइटल दिइसकेपछि त्यही टाइटललाई दोहोऱ्याएर चाहिँ तल लेख्ने होइन। त्यो गर्दाखेरि हाम्रो टाइम चाहिँ अलिकति त्यसले अलि बढी खपत गर्छ होइन। टाइमलाई ख्याल गर्नु पऱ्यो नि त। हामी त इक्जाममा त एकदमै कम्पिटेटिभ इक्जाम हो, यसमा त टाइम 1-2 मिनट पनि तलमाथि भयो भने पनि हामीलाई समस्या हुने चाहिँ नि सम्भावना रहन्छ। त्यो भएर यस्ता विषयहरू चाहिँ ख्याल गर्नुपर्छ। अब यो किन गरिन्छ त भन्दाखेरि प्रभावकारिता मूल्याङ्कन गर्न होइन, सङ्गठनले आफ्नो उद्देश्य पुरा गरिरहेको छ छैन भन्ने थाहा पाउन सकिन्छ व्यवस्थापन परीक्षणबाट। अर्को साधन स्रोतको उचित उपयोगको सुनिश्चित गर्न होइन, सङ्गठनमा चाहिँ उपलब्ध भएका स्रोत साधनहरू जुनमा मानवीय हुन्छ, वित्तीय हुन्छ, भौतिक स्रोत साधनहरू चाहिँ अब ठिक ढङ्गले प्रयोग भएका छन् कि छैनन् भनेर त्यसको मूल्याङ्कन गर्ने र ठिक ढङ्गले प्रयोग भएका छन् भनेर त्यसको सुनिश्चितताका लागि पनि व्यवस्थापन परीक्षण गर्ने गरिन्छ। कार्य सम्पादनमा सुधार गर्न होइन, त्रुटि भुल हुन्छन्, मानवीय चाहिँ कमजोरी देखि नै हाल्छन् कार्य सम्पादनको क्रममा, त्यस्ता कमजोरीहरूलाई पहिचान गरी सुधारका लागि आवश्यक कदम चाहिँ समयमै चाल्न सकियो भने त्यसले भोलिको चाहिँ नतिजामा सुधार ल्याउन सक्छ भनेर यसले कार्य सम्पादनमा सुधार गर्न चाहिँ व्यवस्थापन परीक्षण गरिन्छ। अर्को उत्तरदायित्व र पारदर्शिता बढाउन होइन, अनि सार्वजनिक सेवामा तोकिएको जिम्मेवारी तोकिएको अधिकारीले पुरा गरे नगरेको तथा सोको जवाबदेहिता र पारदर्शिता कायम भए नभएको चाहिँ यकिन गर्न सकिन्छ क्या। तपाईँको चाहिँ नि कुनै व्यक्तिलाई चाहिँ जिम्मेवारी तोकिएको छ, त्यो जिम्मेवारी सम्बन्धित पदाधिकारीले कुशलतापूर्वक निर्वाह गर्यो कि गरेन होइन, कुशलतापूर्वक निर्वाह त गर्यो तर त्यसको चाहिँ नि जवाफ दिनुपर्ने ठाउँमा जवाफ दियो कि दिएन भनेर पनि व्यवस्थापन परीक्षणबाट चाहिँ परीक्षण गरिन्छ। अर्को भ्रष्टाचार र दुरुपयोग नियन्त्रण हुने विषय त भइ नै हाल्यो होइन। अनि रणनीतिक योजना र नीतिमा सुधार गर्न पनि सकिन्छ कि यसबाट। अब दीर्घकालीन लक्ष्य, नीति र योजना तर्जुमा तथा कार्यान्वयनमा सुधार गरी तपाईँको चाहिँ सुझाव दिन्छ व्यवस्थापन परीक्षणले। तपाईँले हाम्रो अब माथि भनियो समस्यामा त भनियो, किनभने यसले पोलिसीको इभ्यालुएसन चाहिँ गर्न सकेको छैन भनेर, तर व्यवस्थापन परीक्षणले त्यो पनि गर्नु पर्यो। सङ्गठनले लिएका नीतिहरू तपाईँको चाहिँ नि राम्रा र जनकेन्द्रित अथवा सङ्गठनको प्रकृति अनुसारका छन् कि छैनन् भनेर त्यसमा चाहिँ नि विश्लेषण गर्नु पर्यो क्या। अनि त्यो भइसकेपछि आगामी दिनमा चाहिँ तय गरिने दीर्घकालीन लक्ष्यहरू, नीतिहरूको सन्दर्भमा सुधार गर्न चाहिँ सहयोग पुग्दछ। अर्को नागरिकको भरोसा र विश्वास आर्जन गर्न होइन, जनताले विश्वास गर्ने सक्षम, उत्तरदायी र पारदर्शी संस्था निर्माण गर्न सकिन्छ। जस्तो व्यवस्थापन परीक्षणबाट देखिएका चाहिँ विषयहरू तपाईँको आम सर्वसाधारणले थाहा पाउने गरी चाहिँ त्यसको प्रचार प्रसार गर्न सकियो भने जसले राम्रो कार्य सम्पादन गरेका छन् त्यो राम्रो कार्य सम्पादन गरेकाहरूप्रति चाहिँ जनताको विश्वास चाहिँ अझै बढ्दै जान्छ। समग्र रूपमा त्यसले के हुन्छ त भन्दा सरकारले नै वैधानिकता पाउने र सरकारको नै तपाईँको चाहिँ कार्य सम्पादन चाहिँ राम्रो चाहिँ मानिन्छ। अर्को कार्य प्रक्रिया सरल र प्रभावकारी बनाउन पनि गरिन्छ होइन। अनि सेवाको गुणस्तर मूल्याङ्कन गर्न, सेवा दिने विधि, पद्धति, समय, सेवाग्राहीको सन्तुष्टि आदि कस्तो छ भन्ने विषय पनि यसबाट पत्ता लगाउन सकिन्छ र नवप्रवर्तन र प्रविधि प्रयोगको चाहिँ सम्भावना सङ्गठनहरूमा के कस्तो छ भनेर पहिचान गर्न पनि हामी सङ्गठनहरूमा व्यवस्थापन परीक्षण गर्ने गर्दछौँ। यति भनिसकेपछि अब निष्कर्षको रूपमा व्यवस्थापन परीक्षण केवल त्रुटि र गल्ती मात्रै खोज्ने प्रक्रिया होइन, यो सुधार र सुदृढीकरणको उपाय पनि हो जुन चुस्त, पारदर्शी र उत्तरदायी प्रशासनका लागि आवश्यक छ होइन। व्यवस्थापन परीक्षण मार्फत सङ्गठनलाई पारदर्शी, उत्तरदायी बनाउन सकिन्छ भनेर हामीले माथि पनि भनिसक्यौँ। यसको माध्यमबाट नै सेवाग्राही सन्तुष्टि स्तरलाई बढाई सुशासनको अनुभूति दिन सकिन्छ। सार्वजनिक सङ्गठनलाई प्रभावकारी, पारदर्शी, उत्तरदायी र जनमैत्री बनाउन व्यवस्थापन परीक्षण आवश्यक र उपयोगी औजार हो। व्यवस्थापन परीक्षणलाई व्यवस्थापनको समग्र पक्षको परीक्षणको आधार बनाई व्यापक बनाउँदै लैजानुपर्ने चाहिँ अहिलेको आवश्यकता हो। ल, तपाईँहरूको केही जिज्ञासा छन् भने हेर्छु, पोइन्ट मात्रै लेख्दा हुन्छ, हुन्छ, पोइन्ट मात्रै लेख्दा पनि हुन्छ। अनि राम्रो राम्रो लाग्यो, ठिक छ। व्यवस्थापन परीक्षण प्रक्रिया भनेर यहाँ सोधिएको छैन, तपाईँहरूलाई अर्को कुनै यसमा भनौँला। यस्तो हुन्छ, पोइन्टमा चाहिँ लेख्ने, तर पोइन्टले चाहिँ पूर्ण वाक्य चाहिँ हुनु पर्यो क्या। पोइन्टको चाहिँ पोइन्टमा चाहिँ पोइन्टमै लेख्दाखेरि चाहिँ नि हाम्रो समयको पनि बचत हुन्छ, तर त्यो पोइन्टले पूर्ण चाहिँ नि वाक्य चाहिँ बनाउनु पर्यो त्यो पोइन्ट पनि, र पूर्ण चाहिँ नि त्यसले चाहिँ भन्न खोजेको चाहिँ अर्थ के हो चाहिँ स्पष्ट चाहिँ हुनु पर्यो। फेरि तपाईँको चाहिँ वाक्य पूर्णमा के अरे पोइन्ट मात्र लेख्छु भनेर त्यसले चाहिँ भन्न खोजेको अर्थ नै नबुझिने भयो भने त्यसले चाहिँ ठिक हुँदैन। अब समस्या सोधेको ठाउँमा नेगेटिभ नै हुन्छ, समस्या भनेको जहाँ समस्या छ त्यहाँ नेगेटिभ नै हुन्छ भनेर नै हुन्छ। ठिक छ ल, अरू यहाँहरूको केही जिज्ञासा अगाडिको लास्टमा देखाइदिन्छु। अब यो व्यवस्थापन परीक्षणको चाहिँ यति लेख्नुपर्छ साथीहरू है। तपाईँको चाहिँ माथिको चाहिँ एक नम्बरको क्वेसन अलिकति लामो भएको छ आन्सर होइन, तर यो व्यवस्थापन परीक्षणको सन्दर्भमा यति लेख्नुपर्छ, यहाँहरूले यति लेख्ने गरेर तयारी गर्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई। अब नागरिकहरूबाट सार्वजनिक कार्यहरूको मूल्याङ्कन कुन कुन तरिकाबाट हुन सक्छ चर्चा गर्नुहोस्। एकदम ओपन टाइपको क्वेसन छ यो होइन। होइन, एउटा क्वेसनमा दुई तिनवटा सेक्सन हुँदाखेरि ब्याकग्राउन्ड सबैको लेख्ने होइन साथी। ब्याकग्राउन्ड भनेको विषय प्रवेश भनेको होलिस्टिक रूपमा सबै क्वेसनलाई हो। तपाईँले यहाँ हेर्नु पहिला होइन, सबैमा त्यसरी सबै खण्डमा ब्याकग्राउन्ड लेखिएकै छैन। अनि मैले भनेको छु ब्याकग्राउन्ड लेखिन्छ, कस्तो अवस्थामा लेख्ने भनेर पनि मैले भनेको छु होइन। सबैमा ब्याकग्राउन्ड लेख्ने होइन, तपाईँको चाहिँ विषय प्रवेशमा थोरै सुरुवात गर्ने, त्यसपछि लास्टमा निष्कर्ष दिने हो। अरू विषय चाहिँ क्वेसनले जे मागेको छ त्यही फर्मेटमा गएर लेख्ने है त। अब यो नागरिकहरूबाट सार्वजनिक कार्यहरूको मूल्याङ्कन कुन कुन तरिकाबाट हुनसक्छ चर्चा गर्नुहोस् भनेको छ। यो एकदमै ओपन टाइपको क्वेसन हो होइन। यसलाई अलिकति तपाईँले चाहिँ अब यो क्वेसनमा हाम्रो चाहिँ पाठ्यक्रममै भएका विषयहरू चाहिँ त सबैले लेख्नुहुन्छ हेर्नुहोस्। अब यस्तो क्वेसनले हो कि कहिलेकाहीँ तपाईँको थोरै नम्बर चाहिँ बढी तलमाथि हुने भनेको। तपाईँहरूले चाहिँ नि तपाईँहरूको कोर्समै भएका विषयहरू चाहिँ त सबैले लेख्छन्, त्यसमा तपाईँले एक दुईवटा नयाँ विषय चाहिँ कहीँ कहीँबाट ल्याएर लेख्न सक्नु पऱ्यो क्या होइन। कहाँबाट ल्याउन सकिन्छ त भन्ने विषय यहाँ मैले एक दुईवटा राखेको पनि छु। तपाईँहरूले के गर्नु पर्यो त भन्दा अलिकति सबैको भन्दा चाहिँ नि अलिकति फरक चाहिँ बनाउन सक्नु पऱ्यो कि कोही आन्सर लेख्दाखेरि, अनि मात्रै तपाईँको चाहिँ नि अब त्यो क्वेसन जाँच्ने मान्छेले क्वेसन होइन आन्सर जसले हेरेको छ त्यो सबैको चाहिँ एउटै सेम सेम छ भन्यो भने त तपाईँलाई थप नम्बर दिँदैन नि त। नम्बर त अर्को भन्दा 0.5 भए पनि बढी चाहिएको छ भने चाहिँ केही त नयाँ लेख्नु पऱ्यो भनेर चाहिँ त्यसरी चाहिँ सोच्नुपर्ने हुन्छ। अब यसको विषय प्रवेशको सन्दर्भमा हेर्दाखेरि सार्वजनिक सेवाका प्रमुख लाभग्राही र लक्षित समूह भनेको आम नागरिक हो होइन। राज्यले जे जति क्रियाकलापहरू सञ्चालन गर्छ त्यो सबै नागरिकका लागि नै हो, नागरिकको हित र भलाइ गर्ने भन्दै गरिएको हुन्छ। अनि विकासका उपभोगकर्ता पनि नागरिक हुन्। नागरिकबाट विकास तथा सार्वजनिक कार्यको मूल्याङ्कन गर्नु भनेको त्यस्ता कार्यको वैधानिकता स्थापित गर्नु पनि हो होइन। नागरिकहरूले ठिक छ भन्यो भने त्यो सार्वजनिक चाहिँ प्रशासनबाट भएका कामहरूले चाहिँ वैधानिकता प्राप्त गर्छन्। र अर्को यसले सेवा प्रदायकप्रति जनताको विश्वास पनि अभिवृद्धि हुन्छ, साथै जवाफदेहिता र उत्तरदायित्व वहन गराउन पनि सचेत गराउँछ। जनता ओह्रालो झर्ने र विकास उकालो चढ्ने विरोधाभासपूर्ण अवस्था छ अहिले। हेर्नुहोस् है, अस्ति चाहिँ नि अर्थमन्त्रीज्यूले बजेट पढ्ने बेलामा भन्नुभयो होइन, जनता ओह्रालो झर्ने तर विकास उकालो चढ्ने। जनता चाहिँ गाउँबाट सहर झरिसके, तर अहिले चाहिँ तपाईँले गाउँ गाउँ हेर्नुभयो भने विकास चाहिँ विकास जति सबै गाउँ गाउँ पुगिसकेको छ। अब यस्तो चाहिँ विरोधाभासपूर्ण अवस्था चाहिँ अहिले हाम्रो चाहिँ नि देखिन्छ, यसलाई पनि चिर्नुपर्ने अवस्था चाहिँ छ भनेर चाहिँ नि भनेको हो। अब नागरिकहरूबाट सार्वजनिक कार्यको मूल्याङ्कनका तरिका भनेको अब सार्वजनिक सुनवाई हो होइन। अब खुला स्थानमा चाहिँ तपाईँको चाहिँ सार्वजनिक चासोको विषयमा चाहिँ छलफल गर्ने कार्यक्रम नै सार्वजनिक सुनवाई हो, यहाँलाई जानकारी छँदैछ। अब यसले सार्वजनिक निकाय र नागरिकहरू बिच के गर्छ त भन्दा संवाद चाहिँ नि स्थापित गराउँछ। अनि अर्को चाहिँ नि रचनात्मक प्रतिनिधित्व पनि नागरिकहरूको गराउँछ। र सार्वजनिक सुनवाईमा चाहिँ तपाईँको चाहिँ नि सार्वजनिक प्रशासनबाट अथवा राज्यको तर्फबाट भए गरेका कामहरू चाहिँ ठिक ढङ्गले भएका छन् कि छैनन् भनेर नागरिकहरूले प्रश्न उठाउँछन्, जहाँ चाहिँ नागरिकहरूको मूल्याङ्कन, नागरिकहरूको तर्फबाट मूल्याङ्कन पनि हुन्छ कि जसले चाहिँ विकास निर्माणको कार्य र सेवा प्रवाहलाई गुणस्तरीय चाहिँ बनाउन चाहिँ सहयोग पुर्याउँछ होइन। जनताले आफूलाई लागेका जिज्ञासा र प्रश्न सार्वजनिक पदाधिकारी समक्ष राख्दछन्, जसले गुनासो पिरमारका सम्बोधन भई सेवा जनमुखी, पारदर्शी र छिटो छरितो हुन जान्छ। अर्को सामाजिक परीक्षण भन्ने हुन्छ। यो सार्वजनिक परीक्षण सार्वजनिक कार्यको लक्ष्य, उद्देश्य, बजेट तथा यसबाट प्राप्त नतिजा, उपलब्धि र खर्च आदिको बारेमा सरोकारवालाहरूबिच जानकारी गराउने, लेखाजोखा गर्ने र मूल्याङ्कन गर्ने काम चाहिँ सार्वजनिक परीक्षण हो होइन। यसले चाहिँ नि अब गरिएका कामहरू चाहिँ लक्ष्य उन्मुख छन् कि छैनन्, उद्देश्य प्राप्त भयो कि भएन, गरिएमा त्यहाँ त्यो कार्यक्रम गर्दाखेरि त्यो हाम्रो तौर तरिकाहरू कति मितव्ययी थिए, कति पारदर्शी थिए होइन, जनसहभागिताको प्रवर्धन भएको थियो कि थिएन र सुशासन कायम गराउन सहयोग गरेको थियो कि थिएन भन्ने विषय जस्ता विषयमा सार्वजनिक परीक्षणले चाहिँ हेर्छ होइन। त्यो पनि के हो त भन्दा नागरिक मूल्याङ्कनको एउटा विधि हो। अर्को सामाजिक परीक्षण भन्ने हुन्छ फेरि होइन। सामाजिक परीक्षणले के गर्छ, आर्थिक सामाजिक विकासमा गरेको समग्र योगदान र सामाजिक जीवनमा पारेको प्रभावको लेखाजोखा गर्ने काम चाहिँ फेरि सामाजिक परीक्षणले गर्छ होइन। अब यो यी तिनवटा विषय त तपाईँहरू सबैले लेख्नुहुन्छ, यो चाहिँ ग्यारेन्टेड नै हो होइन। अब यी तिनवटा विषय तपाईँको कोर्समा पनि छन्, त्यही भएर लेख्नुहुन्छ। त्यस पछाडिका विषय अब यो तेस्रो पक्ष मूल्याङ्कन हुन्छ होइन। नागरिकहरूलाई आश्वस्त बनाउनको लागि चाहिँ नि सङ्गठनभन्दा बाहिरको स्वतन्त्र विज्ञबाट चाहिँ परीक्षण गराउन सकिन्छ, जहाँ चाहिँ नागरिकहरूले चाहिँ नि अब वाचडगको रूपमा पनि हेर्न सक्छन् कि नागरिकहरूको चाहिँ त्यहाँ सहभागिता चाहिँ हुन्छ, तर त्यसको परीक्षण गर्ने मूल्याङ्कन गर्ने काम चाहिँ तेस्रो पक्ष भनेको सङ्गठनबाट पनि होइन, नागरिकको तर्फबाट पनि होइन, अर्को स्वतन्त्र विज्ञहरू मार्फत चाहिँ त्यसलाई गराइन्छ। अर्को पब्लिक सर्वे पनि गर्न सकिन्छ कि तपाईँको सार्वजनिक प्रशासनले गरेका काम कारबाहीहरू कतिको चाहिँ प्रभावकारी छन् होइन, काम कारबाही पारदर्शी छ कि छैन जस्ता विषयहरूमा चाहिँ नि नागरिकहरूले के भन्छन् त अथवा उनीहरूको राय के छ, उनीहरूको धारणा के छ भनेर तपाईँको चाहिँ नि सर्वे गरिन्छ होइन, पब्लिक सर्वे गर्न सकिन्छ। अर्को सामुदायिक स्कोर कार्ड, जहाँ चाहिँ कार्यक्रमहरू चाहिँ सञ्चालन भएका छन् त्यो लक्षित स्थानहरूमा चाहिँ तपाईँको चाहिँ नि स्कोर कार्ड चाहिँ नि मार्फत चाहिँ तपाईँको चाहिँ नि त्यो सेवा प्रदायकले गरेको सेवाको सन्दर्भमा स्कोर अङ्क दिइन्छ क्या। तपाईँले चाहिँ कति अङ्क चाहिँ दिइन्छ, जब तपाईँले चाहिँ मितव्ययितामा कति, पारदर्शितामा कति, सहभागितामा कति भनेर स्कोर दिइन्छ, त्यसमा चाहिँ जनताहरूको सहभागिता हुन्छ हो। त्यसबाट पनि के हुनसक्छ त नागरिक मूल्याङ्कन हुन्छ। अर्को फोकस ग्रुप डिस्कसन होइन। फोकस ग्रुप डिस्कसन भनेको कस्तो भन्दा अब नागरिकहरूमा जाने भनेको चाहिँ फेरि अलिकति चुनौतीपूर्ण पनि हुन्छ क्या। ठुलो समूहमा गएर चाहिँ सार्वजनिक प्रशासनका एक दुईजना मान्छेले गएर त्यो विषय बुझाउन सकिँदैन। त्यस्तो अवस्थामा के गर्न सकिन्छ त भने त्यो लाभग्राहीहरूको चाहिँ सानो सानो समूह बनाएर होइन, जस्तो महिला महिलाहरूको एकातर्फ होला अथवा चाहिँ तपाईँको चाहिँ 50भन्दा माथिका चाहिँ व्यक्तिहरूको एउटा समूह होला होइन, 40देखि 50 अथवा 30देखि 50 को एउटा समूह होला, अथवा चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष प्रभावित चाहिँ जनताहरूको एउटा समूह होला होइन, त्योभन्दा बाहिरकाको अर्को समूह होला। यी विभिन्न समूहमा विभिन्न प्रकृतिमा चाहिँ त्यस्ता समूहहरू विभाजन गर्ने र त्यो सानो सानो समूहमा चाहिँ तपाईँको चाहिँ नि अनि फोकस ग्रुप डिस्कसन गर्ने, त्यसमा चाहिँ गहिरो गरेर त्यहाँ चाहिँ जनताको विचारहरू बुझ्न सकिन्छ र धारणा बुझ्न सकिन्छ, त्यसलाई फोकस ग्रुप डिस्कसन भनिन्छ। अर्को अनलाइन तथा सामाजिक सञ्जाल मार्फत निगरानी। अहिले त हाम्रो अब सरकारले गरेका काम कारबाहीहरूको निगरानी सबैभन्दा ठुलो निगरानी नै तपाईँको चाहिँ नि सामाजिक सञ्जालहरू मार्फत चाहिँ भइरहेछ होइन। एउटाले फोटो खिचेर ट्याक्क फेसबुकमा राखिदिन्छ, त्यसपछि त्यहाँ चाहिँ गाली आउने हो कि के आउने हो त्यहाँ सुरु भइ नै हाल्छ। त्यो भनेको चाहिँ निगरानी हो क्या, सामाजिक सञ्जाल मार्फतको चाहिँ निगरानी होइन। अर्को नागरिक बडापत्र कार्यान्वयनको अनुगमन पनि गर्न सकिन्छ। तपाईँ चाहिँ नागरिक बडापत्रमा चाहिँ नि 1 घन्टाभित्र सेवा प्रदान हुने अथवा प्राप्त हुने भनेर लेखिएको छ, तर त्यहाँ चाहिँ एक दिन जाँदा पनि तपाईँको चाहिँ नि सेवा प्रदान प्राप्त भएको छैन भने अनि त्यहाँ चाहिँ के हुन्छ त भन्दा नागरिक बडापत्रमा यस्तो लेखिएको छ किन भएन भनेर त्यहाँ चाहिँ नागरिकले प्रश्न उठाउन सक्छन्। अर्को गुनासो व्यवस्थापन प्रणाली छ होइन, टोल फ्री नम्बरहरू सङ्गठनहरूमा टोल फ्री नम्बरहरू राख्ने अनि त्यहाँ चाहिँ आफूलाई परेको गुनासोहरू चाहिँ फोन गरेर टिपाउने। अर्को स्वतन्त्र नागरिक चाहिँ नि अनुगमन समिति हुन्छ, जहाँ चाहिँ नागरिक समाज र स्वयंसेवक आदिबाट चाहिँ गर्न सकिन्छ। यी विषय, पछिल्ला विषयहरू चाहिँ सामान्यतया धेरैले छुटाउने विषय हुन्। त्यही भएर यस्ता यस्ता विषय चाहिँ एक दुईवटा नयाँ विषय चाहिँ यहाँहरूले थप्न सक्नुभयो भने तपाईँको चाहिँ नि अलिकति इम्प्रेसिभ हुन्छ क्या। तपाईँ चाहिँ नि कपी जाँच्ने मान्छेले चाहिँ यसले चाहिँ नयाँ तरिकाले नयाँ सोच चाहिँ ल्याएछ है भनेर तपाईँहरूको चाहिँ नम्बर चाहिँ त्यहाँ चाहिँ अलिकति थप चाहिँ आउँछ होइन। कस्टमर पुल्स हुनसक्छ। अब यसको निष्कर्ष चाहिँ के हुन्छ त भन्दा नागरिक मूल्याङ्कनका यी विभिन्न तरिकाहरूले सृजनात्मक निगरानी गर्न सक्ने वातावरण बनाउँछन् होइन। यसले सार्वजनिक कार्यमा पारदर्शिता, जवाफदेहिता र सहभागिता सुनिश्चित गर्छ, जसले गर्दा सार्वजनिक सेवा प्रभावकारी, समावेशी, जनमुखी र उत्तरदायी बन्छ। यी विधिहरूले सरकार र जनता बीचको विश्वास बढाउने, योजना निर्माणमा जनताको सहभागिता सुनिश्चित गर्ने र सेवा प्रवाहमा सुधार ल्याउन मद्दत गर्छन् भनेर टुङ्ग्याउन चाहिँ सकिन्छ है। यो क्वेसनको सन्दर्भमा केही छ जिज्ञासा भने? सार्वजनिक परीक्षणमा चाहिँ यसको उद्देश्य प्राप्त भयो कि भएन भनेर हेरिन्छ होइन, मितव्ययी कति भयो कि भएन भनेर हेरिन्छ। सामाजिक परीक्षणमा चाहिँ त्यो पार्टिकुलर चाहिँ आयोजना अथवा चाहिँ सेवाले जनताको आर्थिक र सामाजिक रूपमा कति चाहिँ प्रभाव पर्यो भनेर हेरिन्छ साथीहरू।
अब 4 नम्बर प्रश्नमा के छ त भन्दा बजेटले सार्वजनिक अपेक्षा पुरा गर्नु पर्दछ किन र कसरी, आफ्नो मौलिक जवाफ दिनुहोस्। अब यो पनि अलिकति तपाईँले नयाँ सृजनात्मकता यहाँ देखाउन सक्नुहुन्छ कि यस्ता क्वेसनहरूमा चाहिँ अलिकति, किनभने अब यो यसको चाहिँ नि यही नै आन्सर भन्ने हुँदैन, तपाईँले फरक तरिकाले यसलाई प्रेजेन्टेसन गर्न सक्नुभयो भने तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि अलिकति प्रभावकारी चाहिँ हुन्छ हैन। बजेटले सार्वजनिक अपेक्षा पुरा गर्नुपर्छ किन र कसरी भन्ने सन्दर्भमा गर्नुपर्छ यसरी भनेर भन्न सकिन्छ। मैले अब त्यही लाइनमा लेखेको छु। एक मिनट है साथी, यहाँ नेटले अलिकति धोका देला जस्तो भयो, एक मिनट। अब यसको विषय प्रवेशको रूपमा बजेटले सार्वजनिक अपेक्षा पुरा गर्नुपर्छ भन्ने धारणा लोकतान्त्रिक शासन प्रणालीको मूल आधारसँग सम्बन्धित छ। कुनै पनि सरकार नागरिकका आवश्यकतालाई सम्बोधन गर्न, विकासका प्राथमिकता तय गर्न र जनताको जीवनस्तर सुधार गर्न तल्लीन हुन्छ। त्यसैले बजेट केवल आर्थिक दस्तावेज मात्र होइन, यो जनतासँगको सामाजिक सम्झौता पनि हो हैन। अब निर्वाचनमा जाँदाखेरि निर्वाचनका बखत चाहिँ दलहरूले के गर्छन् त भन्दा यदि तैँले मलाई भोट हालिस् भने तेरो चाहिँ यो आवश्यकता, यो चाहिँ माग चाहिँ पुरा गरिदिन्छु अथवा यो समाजका लागि यस्ता विकास निर्माणका कार्यक्रमहरू ल्याउँछु भनेर बाचा गरेका हुन्छन् होइन। त्यहाँ चाहिँ नि अब चुनावका बेला घोषणापत्रहरू हुन्छन्, बाचापत्रहरू गरिएका हुन्छन्। त्यो भने के हो त भन्दा सामाजिक सम्झौता पनि हो होइन। त्यसको बजेटले चाहिँ सामाजिक सम्झौतालाई पनि प्रतिबिम्बित चाहिँ गर्छ। अब बजेटले सार्वजनिक अपेक्षा पुरा गर्नुपर्दछ भन्ने विषयमा मेरो मत भनेर मैले टाइटल दिएँ होइन। अब यसमा चाहिँ थोरै बजेटको उ चाहिँ राखेको छु मैले। कुनै निश्चित अवधिको खर्च तथा आय विवरण नै बजेट हो। सरकारको विगत र वर्तमान आर्थिक अवस्थाको मूल्याङ्कनका आधारमा आगामी वर्ष गरिने कार्यक्रमका लागि लाग्ने अनुमानित खर्च र सो खर्च जुटाउने स्रोतहरूको अनुमान चाहिँ के हो त भन्दा बजेट हो होइन। अब यो बजेटलाई वार्षिक योजनाको रूपमा पनि लिइन्छ। यसले सामाजिक जिम्मेवारीको चाहिँ दस्तावेज पनि भनिन्छ बजेटलाई होइन। यो चाहिँ सामाजिक जिम्मेवारी पुरा गर्नु पर्ने भएको भएर होइन, तपाईँहरूले भन्नुहुन्छ नि आर्थिक र चाहिँ राजनीतिक दस्तावेज हो, सँगसँगै यो सामाजिक जिम्मेवारीको दस्तावेज पनि हो। अनि बजेट सरकारको एक वर्षको प्रमुख कार्यक्रम भएकोले यसको तर्जुमाको प्रमुख आधार जनताको माग र आवश्यकताको सम्बोधन हो। अब यहाँबाट चाहिँ सुरु हुन्छ है साथी, हेर्नुहोस् है। त्यसकारण यसले सार्वजनिक अपेक्षा पुरा गर्नुपर्छ। बजेटको कार्यप्रणाली पारदर्शिता र उत्तरदायित्वसँग जोडिएको हुन्छ होइन। जनताको प्रतिनिधित्वको थलो संसदबाट अनुमोदन नभई कार्यान्वयनमा जान सक्दैन। तपाईँको चाहिँ नि कार्यकारी निकायले निर्माण गर्छ, तर यसको अनुमोदन चाहिँ व्यवस्थापिका अथवा संसदबाट हुनुपर्छ होइन। त्यो संसदमा पास नभइकन कार्यान्वयनमा जान सक्दैन। जनताका प्रतिनिधिले जनताको आवाज र मागको सम्बोधन गर्नुपर्ने अनिवार्य दायित्व भएकोले यो प्रत्यक्षतः जिम्मेवारीसँग जोडिएको विषय हो क्या होइन। जनताका प्रतिनिधिले जनतालाई चाहिँ नि जनतासँग के बाचा गरिएको थियो अथवा जनताका मागहरू के छन् भनेर बुझ्नुपर्ने हुन्छ र त्यो माग अनुसारका कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ आधारभूत चाहिँ सिद्धान्त हो। अनि सरकारले जनताका लागि बाचा गरेका विषयहरू बजेट मार्फत नै कार्यान्वयनमा जान्छन् होइन। सरकारले जनतालाई यो गरिदिन्छु भनेको छ भने त्यो कार्यान्वयन गर्ने एकमात्र तरिका भनेको बजेट हो क्या। तपाईँको त्यो सङ्घीय बजेट भए पनि, प्रदेश बजेट भए पनि, स्थानीय तहको बजेट भए पनि होइन। त्योभन्दा बाहिर गएर त तपाईँले कुनै पनि कार्यक्रमहरू सञ्चालन गर्न सक्नुहुन्न भनिसकेपछि यसको तपाईँको चाहिँ नि एकमात्र आधार भनेको बजेट हो। बजेटले कुन कार्यक्रम कसरी कहाँ सम्पन्न गर्ने भनेर निर्दिष्ट गरेको हुने र सोभन्दा बाहिर गएर भए गरेका कार्यहरू अवैधानिक हुने भएकोले सार्वजनिक हित र भलाइमा केन्द्रित भई बजेट तर्जुमा र कार्यान्वयन हुनुपर्दछ होइन। अनि बजेटले सार्वजनिक अपेक्षा पुरा गर्नुपर्छ भन्ने सम्बन्धमा थप मत चाहिँ दिएअनुसार प्रस्तुत गरेको छु भनेर यहाँ राखेको छु होइन। अनि बजेट तर्जुमाको आधार राजनीतिक दलले निर्वाचनमा गरेको बाचा हो होइन। तपाईँको मैले अघि पनि भने निर्वाचनमा जनताका लागि चाहिँ नि मैले यो गरिदिन्छु भनेर चाहिँ दलका उम्मेदवारहरूले भनेका हुन्छन्। अनि त्यही बाचा गर्ने चाहिँ नि एउटा माध्यम बजेट हो होइन। सरकारमा जाने अनि सरकारमा गइसकेपछि बजेट मार्फत त्यस्ता बाचाहरू चाहिँ पुरा गर्ने हो जहाँ जनताका अपेक्षाहरू रहेका हुन्छन्। जनताले आफ्नो माग र आवश्यकता पुरा हुने विश्वासमा निर्वाचनमा आफ्नो मत जाहेर गरेका हुन्छन्, जसको सम्बोधन गर्ने एकमात्र विधि भनेको बजेट हो होइन। यो चाहिँ त्यो अघि भनियो नि सामाजिक सम्झौता हो। जनता र दलहरू बिचको सामाजिक सम्झौताको आधारमा चाहिँ बजेटले चाहिँ नि बजेटका कार्यक्रमहरू चाहिँ पनि निर्देशित हुन्छन् कि निर्देशित हुन्छन्। त्यही मात्रै हो त होइन, तर निर्देशित गर्ने एउटा चाहिँ पक्ष चाहिँ हो होइन। यो चाहिँ यहाँले बुझ्नुभएको छैन होइन। बजेट तर्जुमाका विभिन्न आधारहरूको मा तपाईँले के लेख्नुहुन्छ त भन्दा जनतामाझ गरिएका बाचाहरू होइन, तपाईँको राजनीतिक दलका घोषणापत्रहरू भनेर लेख्नुहुन्छ नि, हो त्यसलाई चाहिँ एड गरिएको हो क्या।
अर्को जनतासँग जोडिएका सबै नीतिहरू बजेटसँग सम्बन्धित रहेका हुन्छन् क्या। तपाईँको चाहिँ जनतालाई के गर्ने भनेर अब हरेक निकायले चाहिँ नि विभिन्न नीतिहरू बनाएका हुन्छन्, तर ती नीतिहरू चाहिँ नि कार्यान्वयन गर्ने तरिका कहाँ हो त भन्दाखेरि बजेट मार्फत नै हो। अनि जनताले रोजगारीका अवसर तथा जीविकोपार्जनका उपाय खोजेका हुन्छन्, सोको सम्बोधन सरकारले बजेट मार्फत नै गर्न सक्छ होइन। तपाईँको वित्त नीति र मौद्रिक नीतिको कामै के हो त भन्दा रोजगारीका अवसरहरू सिर्जना गर्ने, आर्थिक वृद्धि हासिल गर्ने, मुद्रास्फीति कायम गर्ने, बाह्य सन्तुलन कायम गर्ने होइन, समग्र चाहिँ नि आर्थिक चाहिँ नि सुदृढीकरण गर्दै स्वतन्त्र र आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्ने नै बजेटको चाहिँ नि अन्तिम लक्ष्य हो। भनिसकेपछि त्यहाँभित्र के पर्छन् त भन्दा जनताले चाहिँ नि अब तपाईँको चाहिँ नि जीविकोपार्जनका उपायहरू खोजिरहेका हुन्छन्, रोजगारीका अवसरहरू खोजिरहेका हुन्छन्। ती रोजगारीका अवसर सरकारले मात्रै पनि गर्न सक्दैन, तर रोजगारीका अवसरहरूको लागि चाहिँ नि निजी क्षेत्रलाई चाहिँ नि वातावरण चाहिँ बनाइदिन सक्छ हो। त्यो भएर रोजगारीका अवसर र जीविकोपार्जनका उपायहरूको चाहिँ नि खोज्ने काम अथवा चाहिँ नि त्यसको चाहिँ नि प्रवर्धन गर्ने काम चाहिँ बजेटले हुन्छ गर्छ भन्न सकिन्छ होइन। त्यो भएर त्यसले चाहिँ सामाजिक अपेक्षा पुरा गर्नुपर्छ, सार्वजनिक अपेक्षा भनिएको हो क्या। अनि देशमा उपलब्ध भएका सीमित स्रोतको उच्चतम र मितव्ययी तरिकाले उपयोग गर्ने कार्यदिशा बजेटले दिनुपर्छ। सार्वजनिक हित र भलाइका लागि जे जति खर्च आवश्यक पर्छ सोको व्यवस्थापन बजेट मार्फत नै हुन सक्दछ। सर्वसाधारणको हित र भलाइ विस्तार गर्ने र सामुदायिक सहमति निर्माण गर्ने उद्देश्य बजेटले राखेको हुन्छ, जसबाट सार्वजनिक अपेक्षा पुरा हुन सक्दछ होइन। तपाईँको एउटा व्यक्ति अथवा एक क्षेत्रको मात्रै नागरिकहरूलाई चाहिँ नि केन्द्रमा राखेर बजेट चाहिँ पुरा हुँदैन। यो आम चाहिँ नि सर्वसाधारणहरूको हित र भलाइका लागि चाहिँ तपाईँको तर्जुमा गरिएको नीति हो बजेट भनेको, यहाँहरूलाई जानकारी छ। भनिसकेपछि यसको चाहिँ नि के हो त भन्दा उद्देश्य सामुदायिक सहमति निर्माण गर्ने हो। त्यो सामुदायिक सहमति निर्माण भनेको के हो त भन्दा त्यो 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 समुदायभित्रका चाहिँ नि सबै अपेक्षाहरू चाहिँ कुनै न्यूनतम स्तरमा चाहिँ पुरा हुन सक्छन् भनिएको हो क्या। अनि देशमा रहेका विभिन्न वर्ग, समूह, क्षेत्रको चाखको संयोजन र सन्तुलन कायम गर्ने कार्य पनि बजेटको हो होइन। अनि राज्य बाहेकका क्षेत्रबाट पनि सार्वजनिक हित र भलाइ हुन सक्दछ, तर सोको परिचालनको वातावरण राज्यले चाहिँ बजेट मार्फत गर्न सक्छ होइन। अघि भनियो रोजगारी सिर्जना गर्नमा चाहिँ निजी क्षेत्रको ठुलो भूमिका हुन्छ, तर त्यस किसिमको चाहिँ नि रोजगारी सिर्जनाका लागि चाहिँ त निजी क्षेत्रले लगानी गर्नुपर्ने हुन्छ। त्यो लगानी योग्य वातावरण बनाउने काम चाहिँ फेरि राज्यले बजेट मार्फत अथवा वित्त नीति मार्फत गर्दछ भनेको होइन। त्यसरी जोड्न सकिन्छ। अनि बजेट जनताले तिरेको करबाट निर्माण भएको साधन हो। यसले लोकतान्त्रिक मर्मको कार्यान्वयन गर्नुपर्छ, साथै समाजमा समानता र समावेशिताको प्रवर्धन गर्दै समतामूलक विकास गर्नुपर्दछ तथा जनताको विश्वास आर्जन गर्न पनि यसले सार्वजनिक अपेक्षा पुरा गर्नुपर्छ। अपेक्षा पुरा गर्नु पर्दछ कसरी भनेर पनि यहाँ चाहिँ भनियो यो लाइनमा आएर। अब एउटा अन्तिम बुँदाले के भन्छ भने यसरी बजेटले सार्वजनिक अपेक्षा पुरा गर्न समावेशी बजेट निर्माणको प्रक्रिया अपनाउन सक्छ होइन। कसरी भन्दाखेरि समावेशी बजेटको चाहिँ निर्माण गरेर अनि प्राथमिकता पहिचान गरी कार्यान्वयन योग्य अति जरुरी कार्यक्रमलाई प्राथमिकता दिएर होइन, अनि बजेट तर्जुमा र कार्यान्वयनमा पारदर्शिता र जवाबदेहिताको सुनिश्चितता गरेर सार्वजनिक अपेक्षाहरू पुरा गर्न सकिन्छ होइन। त्यसै गरी बजेटको कार्यान्वयनमा जनताको प्रत्यक्ष निगरानी र मूल्याङ्कनको व्यवस्था गरेर सार्वजनिक अपेक्षा पुरा गराउने र सोको कार्यान्वयन गराउने गर्दछ भनेर यो लाइनमा चाहिँ आन्सर लेख्नु पर्दछ जस्तो मलाई चाहिँ लाग्छ होइन। अथवा बजेटले सार्वजनिक अपेक्षा पुरा गर्नुपर्दछ भनेर यति चाहिँ नि पुष्टि भइसकेपछि के चाहिँ गरियो त भन्दा बजेटले सार्वजनिक अपेक्षा पुरा गर्नुपर्छ कसरी भनियो, किन र कसरी पनि यहाँ चाहिँ उल्लेख गरियो। अब यसको निष्कर्षको रूपमा बजेट जनताको जीवन, अधिकार र भविष्यसँग गाँसिएको विषय हो होइन। तपाईँको जीवन, अधिकार र भविष्यसँग जोडिएको हुन्छ। त्यसैले बजेट सार्वजनिक अपेक्षालाई केन्द्रमा राखेर निर्माण र कार्यान्वयन हुनुपर्छ, जसले लोकतन्त्रलाई बलियो बनाउँछ र दिगो विकासको आधार तयार गर्छ, जसबाट सरकारलाई अझै जनताको नजिक पुर्याई जनताको विश्वास आर्जन गराउन समेत सहयोग पुर्याउँछ भनेर यसको चाहिँ अनि निष्कर्ष लेख्न सकिन्छ है साथी हो। केही छ यसमा तपाईँहरूको थप केही अन्य कुनै फरक मत छ यो बजेटको सन्दर्भमा? किनभने यसमा चाहिँ आफ्नो मत दिने हो होइन, छ भने यहाँहरूले त्यसलाई पनि राख्न सक्नुहुन्छ। बजेट बुँदागत रूपमा नै लेख्ने हो, बुँदागत रूपमै लेखिएको छ त। कसरी भन्नेमा बजेट यसरी तयार गरियो भने चाहिँ तपाईँको चाहिँ नि सार्वजनिक अपेक्षा पुरा गर्न सकिन्छ भनेर भनिएको छ के। ल अब होइन, कसरी र किन अलग अलग लेख्नु पर्दैन, यो एउटै चाहिँ नि सोधेको विषय हो क्या। कसरी र किन भनेको त त्यो तपाईँहरूलाई झुक्काउनलाई चाहिँ त्यो कसरी र किन लेखिएको हो त। यसको मेन थिम भनेको बजेटले सार्वजनिक अपेक्षा पुरा गर्नुपर्छ है भन्ने सन्दर्भमा तपाईँको आफ्नो मत दिनुहोस् भनेको हो क्या, बुझ्नुभयो नि। त्यसमा चाहिँ तपाईँलाई यो जो अब यसरी कहिलेकाहीँ लोकसेवाले अब लोकसेवाको अन्तिम परीक्षामा पनि यस्ता यस्तै विषय चाहिँ आउँछन्। यसलाई चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि किन र कसरी भनेर भन्यो भने कहिलेकाहीँ चाहिँ लोकसेवाले सरल रूपमा भन्यो भने यहाँ नम्बरमा ब्रेकडाउन गरिदिएको हुन्छ होइन। नम्बरमा ब्रेकडाउन गरिएको छ भने किन र कसरीको छुट्टा छुट्टै आन्सर दिने, होइन भने तपाईँले बजेटले सार्वजनिक अपेक्षा पुरा गर्नुपर्दछ भन्ने सन्दर्भमा आफ्नो मत दिनुहोस् भनेको हो क्या। यो क्वेसनले चाहिँ खोजेको आन्सर चाहिँ त्यो हो है। हो 10 नम्बरको लागि किन र कसरी भन्ने सन्दर्भमा भन्दा पनि यो सार्वजनिक अपेक्षा पुरा गर्नुपर्छ भन्ने विषयमा चाहिँ मत दिनुहोस् भनेको हो कि तपाईँले गर्नु पर्दैन होइन भनेर लेख्न पनि सक्नुहुन्छ, तर त्यो चाहिँ जस्टिफाई हुन्छ जस्तो मलाई लाग्दैन होइन। मैले चाहिँ त्यही भएर बजेटले सार्वजनिक अपेक्षा पुरा गर्नुपर्छ है भन्दाखेरि कसरी गर्छ किन गर्छ भन्ने विषय त त्यहाँ त आइहाल्छ नि। सार्वजनिक अपेक्षा पुरा गर्नुपर्छ भनेर मात्रै त भएन नि त, किन कसरी भन्ने त देखाइन्छ नि त, यहाँ देखाइएकै त्यही छ त है। एकचोटि सरसर्ती हेर्नु होला, म तपाईँहरूलाई PDF पठाइदिन्छु, त्यो एकचोटि सर र पढ्न पनि सक्नुहुन्छ तपाईँहरूले। अब अर्को विषय छ, अब अन्तर सरकारी वित्तीय हस्तान्तरणले सहकारितामूलक संहितामा खेलेको भूमिका लेख्दै वित्तीय संहिता कार्यान्वयनमा रहेका चुनौतीहरू लेख्नु अब अलिकति सजिलो क्वेसन छ यो चाहिँ होइन। अन्तर सरकारी वित्तीय हस्तान्तरण भन्दा बित्तिकै तपाईँले अन्तर सरकारी वित्तीय हस्तान्तरणमा तपाईँको चाहिँ नि के के पर्छन् भन्ने विषय, त्यो अनुदान राजस्व बाँडफाँडका विषयहरू चाहिँ तपाईँको दिमागमा आउनु पर्यो। अब यिनीहरूले सहकारितामूलक संहितामा चाहिँ कस्तो भूमिका खेल्छन् त, अथवा अन्तर सरकारी वित्तीय हस्तान्तरणका कुन कुन चाहिँ पक्षले चाहिँ तपाईँको चाहिँ सहकारितामूलक शासनलाई चाहिँ प्रवर्धन गर्छ भन्ने विषय चाहिँ तपाईँको दिमागमा राखेर अनि त्यही विषय चाहिँ लेख्ने हो क्या। अब यसको विषय प्रवेश चाहिँ यसरी हेर्नुहोस्। अब तहगत सरकारबीच संविधान र कानुनको अधीनमा रही वित्तीय साधनको हस्तान्तरण गर्ने प्रणाली नै अन्तर सरकारी वित्तीय हस्तान्तरण हो। सङ्घीयताको कार्यान्वयनमा अन्तर सरकारी वित्त हस्तान्तरणले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। नेपालको संविधान अनुसार नेपालको सङ्घीयता सहकारितामूलक हो होइन। कहाँ छ त भन्दा नेपालको संविधानको धारा 51, 57, 60, 232 आदि हो है। अरू अन्य चाहिँ धाराले पनि भन्छ। अनि तहगत अन्तर्सम्बन्ध कायम गर्न वित्त हस्तान्तरणले एक माध्यमको रूपमा काम गरेको छ, जसले सहकारितामूलक शासनलाई नै प्रवर्धन गर्छ भनेर तपाईँको चाहिँ नि विषय प्रवेश चाहिँ गरियो। अब अन्तर सरकारी वित्तीय हस्तान्तरणले संघीयता सहकारितामूलक संघीयतामा खेलेको भूमिका भनेर यसरी चाहिँ लेख्न सकिन्छ। सङ्घीयतामा तहगत सरकारको काम र राजस्वको क्षमताबीच रहेको खाडल पूर्ति गर्न वित्त हस्तान्तरणले सहयोग गर्दछ, जुन सहकार्य पनि हो होइन। तपाईँको चाहिँ वित्तीय सङ्घीयताका तपाईँको चाहिँ मेन चारवटा पिल्लर यहाँहरूलाई जानकारी छँदैछ: कार्य जिम्मेवारी, राजस्वको अधिकार, अन्तर सरकारी वित्तीय हस्तान्तरण र ऋण होइन। यी चारवटा पक्षलाई तपाईँले एउटा मैले पिक्चर बनाउने गरेको छु। अब यो कार्य जिम्मेवारी भन्ने ठुलो विषय हुन्छ, त्यसको त्यो पुरा गर्नको लागि तहगत सरकारहरूलाई एउटा राजस्व अधिकार चाहिँ संविधानमा प्राप्त भएको छ। त्यो आफूलाई प्राप्त भएको राजस्व अधिकारबाट चाहिँ त्यो कार्य जिम्मेवारी पुरा गर्न सकिँदैन। त्यो भइसकेपछि अनि दोस्रो उपाय के हो त भन्दा अन्तर सरकारी वित्तीय हस्तान्तरण हो। त्यो भनेको सङ्घ सरकारसँग वित्तीय स्रोतको चाहिँ नि ठुलो चाहिँ नि सम्भावना छ होइन। अनि उसले प्राप्त गरेको चाहिँ त्यो चाहिँ नि स्रोत तहगत सरकारहरूलाई चाहिँ विभाजन गर्नुपर्छ होइन। त्यसरी गर्दाखेरि पनि के हुन्छ त भन्दा त्यो कार्य जिम्मेवारी पुरा गर्न पैसा पुग्दैन भनेपछि अनि प्रदेश र स्थानीय तहले ऋण पनि लिन पाउँछन् भनेर त्यसरी चाहिँ नि त्यसलाई चाहिँ तपाईँले चित्रमा राख्नुपर्ने हुन्छ कि वित्तीय संहिताको मुख्य चारवटा पिल्लरलाई चाहिँ तपाईँले चित्रमा राख्नु पर्यो, दिमागमा राख्नु पर्यो चित्र बनाएर। अनि तल्लो तहका सरकारको वित्त खाडल होइन, फिस्कल ग्याप हुने हुँदा ती तहबाट प्रभाव हुने सार्वजनिक सेवा र विकास निर्माणमा बाधा पुग्ने हुँदा जुन तह अन्तर्गत कार्य भए तापनि कार्यान्वयन नेपाली नागरिक माझ हुने हुँदा सबैको हित र भलाइका लागि वित्त हस्तान्तरणले सहयोग पर्छ। अब संहिता भनेको के हो त भन्दा तपाईँले संहिता भनेको परिभाषाको आधारमा लेखिएको बुँदा हो यो। संहिता भनेको तपाईँको चाहिँ नि फरक तहका सरकारहरूले फरक फरक विषयमा एउटै नागरिकहरूलाई चाहिँ नि गर्ने शासन चाहिँ के हो त भन्दा संहिता हो। यहाँहरूलाई जानकारी छ नि होइन। फरक फरक तहका सरकारले फरक फरक विषयमा एउटै नागरिकलाई भनेको तपाईँको चाहिँ नि नागरिक त सबै नेपाली हुन् जहाँ रहे बसे तापनि होइन, तर जस्तो काठमाडौँका नागरिकलाई तपाईँको चाहिँ तिनवटै तहका सरकारले शासन गरिरहेछन् कि, एउटा काठमाडौँ महानगरपालिकाले गरिरहेछ, अर्को बागमती चाहिँ नि प्रदेशले गरिरहेछ, अर्को सङ्घीय सरकारले गरिरहेछ भनेपछि तर उनीहरूले शासन गर्ने विषय चाहिँ फरक फरक छन् हो। त्यो भइसकेपछि जनता त फेरि सबै नेपाली हुन् भनेपछि नेपाली जनतालाई चाहिँ नि सेवा सुविधा उपलब्ध गराउने काम तपाईँको कुनै तहको मात्रै होइन कि तिनै तहका सरकारको साझा जिम्मेवारी हो। त्यसलाई सहयोग पुर्याउने काम चाहिँ वित्तीय हस्तान्तरणले गर्छ भनेको। त्यो भने के हो त भन्दा सहकार्य भयो नि त त्यहाँ।
अनि एक तहले अर्को तहलाई वित्तीय हस्तान्तरण गर्नुपर्ने भएकोले एक आपसमा सहकार्य, समन्वय र साझेदारी बढाउँछ। नेपाल सरकारले जारी गरेको वित्त नीतिका आधारमा अन्य तहका सरकारले वित्त नीति अन्य तहका सरकारको वित्त नीति निर्देशित हुने भएकोले सहकारितालाई पनि प्रवर्धन गर्छ होइन। वित्त नीतिको आधारमा तपाईँको चाहिँ नि अन्य चाहिँ नि तहगत सरकारहरूको नीति चाहिँ नि गाइडेड हुने गर्छ। अनि समपूरक अनुदानमा हेर्नुहोस् है, अनुदानले कसरी सहयोग गर्छ भन्ने समपूरक अनुदानमा सहकार्य हुन्छ होइन। समपूरक भनेको के हो त भन्दा मागमा आधारित हुन्छ समपूरक अनुदान जहिले पनि। त्यो माग गर्ने पक्षले पनि निश्चित हिस्सा चाहिँ बिहोर्नुपर्छ, 60-40 को छ अहिले त होइन। अनि निश्चित हिस्सा बिहोर्छ भने दिनेले चाहिँ अलिकति बिहोरेको हुन्छ, त्यो चाहिँ सहकार्य हो। अनि सशर्त अनुदानमा केन्द्रीय तथा प्रादेशिक जिम्मेवारीको साझा कार्यान्वयन हुन्छ। जस्तो सङ्घले तपाईँको चाहिँ नि सशर्त अनुदान कस्ता उसमा दिन्छ त भन्दा केन्द्रीय चाहिँ नि जिम्मेवारीमा रहेका वैदेशिक चाहिँ नि आयोजनाहरू तपाईँको चाहिँ नि अनि हिजो चाहिँ सञ्चालन गरिएका आयोजनाहरू चाहिँ कार्यान्वयनमा लैजानु पर्ने छ भने चाहिँ नि त्यस्ता आयोजनाहरू अथवा त्यस्ता कार्यक्रमहरू चाहिँ नि प्रदेश र स्थानीय तहबाट गर्ने भनेर सशर्त अनुदानको रूपमा चाहिँ हस्तान्तरण गरिरहेको छ होइन। त्यो भनेको साझा चाहिँ नि कार्यान्वयन भयो। अनि विशेष अनुदानमा चाहिँ के हुन्छ त भन्दा तल्ला तहका सरकारको विशेष अवस्थाको चाहिँ सम्बोधन हुन्छ क्या, विशेष अनुदान होइन। शिक्षा, स्वास्थ्य, सामाजिक चाहिँ नि पछौटेपन जस्ता विषयहरूमा चाहिँ नि तपाईँको चाहिँ नि नेसनल एभरेजमा ल्याउनको लागि चाहिँ विशेष अनुदान दिने हो। तपाईँहरूलाई कति जानकारी छ होइन? समपूरक भनेको पूर्ण रूपमा भौतिक पूर्वाधारको निर्माणका लागि दिइन्छ, विशेष अनुदान भनेको चाहिँ नि सामाजिक पूर्वाधारको निर्माणका लागि दिइन्छ। यी दुईटा बिचको एकदम प्रमुख चाहिँ नि भिन्नता भनेको यो हो होइन। यहाँहरूलाई जानकारी छ नि। अब हाम्रो कार्यान्वयन त अलिकति यसमा पनि अलिकति कमजोर छ, तथापि सैद्धान्तिक रूपमा हेर्ने हो भने तपाईँको चाहिँ नि समपूरक अनुदान भौतिक चाहिँ नि पूर्वाधारको निर्माणमा हो है, पूर्णतः भौतिक पूर्वाधारको निर्माणमा हो। अनि विशेष अनुदान भनेको सामाजिक पूर्वाधारहरूको निर्माणमा हो क्या। यसरी चाहिँ भिन्नता छ। अनि आर्थिक विकासका विषयमा नेपाल सरकारले जारी गरेको कानुन तथा मापदण्डहरू प्रदेश र स्थानीय तहले समेत कार्यान्वयन गर्नुपर्ने हुन्छ, जसबाट अन्तर्सम्बन्ध स्थापित हुन्छ होइन। जस्ता कुन कुन विषयमा भन्दा राजस्वको अधिकार, अनुदान चाहिँ ऋण, बजेट व्यवस्थापन, सार्वजनिक खर्च तथा वित्तीय अनुशासन कायम गर्ने सन्दर्भमा तपाईँको चाहिँ नि सङ्घीय सरकारले जारी गरेका मापदण्डहरू र कानुनहरू प्रदेश र स्थानीय तहहरूले पनि लागू गर्नुपर्ने हुन्छ। त्यो भनेको के हो त भन्दा सहकारितामूलक शासन हो होइन। यो अन्तर सरकारी वित्तीय हस्तान्तरणकै विषय त हो नि आखिरी होइन, आर्थिक विषयको विषय जोडिसकेपछि। अनि अन्तर सरकारी वित्त हस्तान्तरण मार्फत कार्यान्वयन भएको बजेटको प्रगति अवस्था तलदेखि माथिसम्म प्रतिवेदन गर्नुपर्ने हुन्छ, जसले सम्बन्ध प्रगाढ बनाउन चाहिँ सहयोग पुर्याएको छ भनेर यसरी चाहिँ यी बुँदाहरूले चाहिँ नि सहकारितामूलक शासनलाई अथवा सहकारितामूलक सङ्घीयतालाई प्रवर्धन गर्नमा चाहिँ सहयोग पुर्याएका छन् भन्ने लाइनमा चाहिँ हामीले आन्सर लेख्न सकिन्छ। अब वित्तीय सङ्घीयतामा रहेका चुनौतीहरू चाहिँ के के छन् त भन्दा अब यो सजिलो विषय छ, म यसमा धेरै छलफल गर्दिनँ, यहाँहरूलाई जानकारी भएकै छ। एकछिनमा भन्छु है म, क्वेसनभन्दा बाहिरको विषय चाहिँ म लास्टमा एकचोटि हेर्छु है। क्वेसन ठ्याक्कै क्वेसनसँग सम्बन्धित छ भने म डिल गरिहाल्छु। ल, यो समानीकरण अनुदानभन्दा सशर्त अनुदान किन बढेको होला भनेर भन्नुभएको छ। यस्तो हो, समानीकरण अनुदान चाहिँ तपाईँको चाहिँ नि यो अन्तर सरकारी चाहिँ नि यो वित्तीय हस्तान्तरण र वित्तीय संहिताको सन्दर्भमा प्रदेश स्थानीय तहको अलिकति अधिकारको रूपमा आफूले माग र आवश्यकताका कार्यक्रमहरू सञ्चालन गर्न सकिने विषय भयो समानीकरण अनुदानको। यो सशर्त अनुदान किन बढेको हो भने तपाईँको चाहिँ नि यो भौतिक पूर्वाधार मन्त्रालय र सामाजिक विकास के अरे खानेपानी मन्त्रालय अन्तर्गतका करिब 800 जति आयोजनाहरू जुन चाहिँ रनिङ थिए सङ्घीयता कार्यान्वयनको क्रममा चाहिँ र हालसम्म पनि रनिङ अवस्थामा छन्। अनि तपाईँको कतिपय चाहिँ नि वैदेशिक सहायताका, कतिपय चाहिँ नि सङ्घीय सरकारले चाहिँ नि तपाईँको चाहिँ नि कार्यान्वयन गर्नुपर्ने आयोजनाहरू त्यो चाहिँ प्रदेश र स्थानीय तहमा हस्तान्तरण गरेको भएर सशर्त अनुदानको रकम बढेको हो। यो चाहिँ खासै यसले चाहिँ ठुलो ऊ चाहिँ हुँदैन। कहिलेकाहीँ तपाईँहरूलाई सोध्छ तपाईँको चाहिँ सशर्त अनुदान बढ्दै जाँदा के वित्तीय सङ्घीयताको कार्यान्वयनमा चुनौती थपिएको हो भनेर पनि क्वेसन चाहिँ सोध्छ है। अब यसलाई सरसर्ती हामीले सामान्य आँखाबाट हेर्दा त चुनौती त थपिन्छ, किनभने अन्तर सरकारी समानीकरण अनुदान मार्फत चाहिँ बजेट प्राप्त भयो भने होइन, रकम प्राप्त भयो भने त्यो चाहिँ प्रदेश स्थानीय तहले आफ्नो आवश्यकता, आफ्नो माग, आफ्नो चाहिँ प्राथमिकतामा चाहिँ खर्च गर्न पाउँछन्। अब सशर्तमा आयो भने त्यो उसले सङ्घले अथवा प्रदेशले जे तोकेको छ त्यही नै कार्यान्वयन गर्नुपर्ने हुन्छ। तथापि यो त अहिले फेरि अर्को के चाहिँ यो त सङ्घीयता भनेको त स्वशासन मात्रै नभएर साझा शासन पनि हो नि त। साझा शासन भनेको त सङ्घले आफूले गर्नुपर्ने कामहरू झन् प्रदेश र स्थानीय तहलाई हस्तान्तरण गरेको हो।
थप जिम्मेवारी प्राप्त भएको हो। त्यो भएर यसलाई चाहिँ नि त्यति अब प्रत्यक्ष रूपमा चाहिँ नि चुनौती थपिएको भनेर भन्न सकिँदैन कि। त्यो हामीले कहिलेकाहीँ क्वेसन लोकसेवाले सोद्धाखेरि तपाईँ वान साइडेड भएर लेख्न थालियो भने पनि त्यसले समस्या ल्याउँछ। त्यो भएर अलिकति फरक रूपमा पनि सोध्नुपर्ने हुन्छ। अब लास्टमा तपाईँले के चाहिँ निष्कर्ष लेख्न सक्नुहुन्छ भन्दा यसरी सशर्त अनुदान मार्फत गएका चाहिँ नि आयोजनाहरू सम्पन्न भइसकेपछि सशर्त अनुदानमा को रकम चाहिँ क्रमशः घट्दै जाने चाहिँ देखिन्छ भनेर लेख्न सक्नुभयो भने त्यो घट्दै जानु भनेको वित्तीय समानीकरण अनुदान क्रमशः बढ्दै जानु त हो नि। वित्तीय समानीकरण अनुदान घट्ने चाहिँ नि त्यतिखेर सट्टै घटेको त होइन नि त, सशर्त अनुदान अलिकति केही हदसम्म बढेको चाहिँ हो है त। अब वित्तीय संहिता कार्यान्वयनका चुनौती भनेको वित्तीय जोखिमको व्यवस्थापन हो होइन। सार्वजनिक लगानीलाई व्यवस्थापन गर्नु ठुलो चुनौती छ। अर्को वित्तीय अनुशासन र भ्रष्टाचारको जोखिम चाहिँ न्यून गर्नु छ। अनि वित्त हस्तान्तरणलाई पारदर्शी र तपाईँको चाहिँ नि वित्तीय संहिता वर्ष वित्तीय हस्तान्तरण एकछिन है, वित्त हस्तान्तरणलाई पारदर्शी र यथार्थपरक बनाउनु होइन अर्को विषय छ। अनि वित्तीय स्रोतको माग र पूर्तिबीच सन्तुलन कायम गर्नु पनि छ होइन। वित्तीय स्रोतको चाहिँ माग चाहिँ धेरै छ हेर्नुहोस् होइन, प्रदेश स्थानीय तहमा पनि धेरै आयोजनाहरू छन्, जनताको इच्छा तपाईँको चाहिँ माग तपाईँको चाहना धेरै बढेको छ, जनताले धेरै अपेक्षा गरेका छन् संघीयतासँग, अनि त्यो अनुसारको चाहिँ पूर्ति गर्न सकिएको अवस्था चाहिँ छैन क्या। अनि शासकीय तहबीच राजस्व प्राप्ति, खर्च जिम्मेवारी तथा वित्तीय सम्बन्धका बारेमा साझा बुझाइ हुनु पर्यो क्या। तपाईँको चाहिँ राजस्व प्राप्ति गर्ने भनेको चाहिँ एउटा चाहिँ नि निश्चित सिद्धान्तको आधारमा हुनु पर्यो क्या, दोहोरोपना हुनु भएन होइन, जनतालाई अधिक चाहिँ मार पार्नु पनि भएन होइन। तपाईँको चाहिँ नि खर्च उठाउने अधिकार के अरे राजस्व उठाउने अधिकार छ भन्दैमा जथाभावी चाहिँ तपाईँले राजस्व लिन त पाउनुहुन्न नि त होइन, उठाउनु त पाइन्न नि त। त्यसको पनि त सिद्धान्तहरू छन्, जनतालाई धेरै मार पार्नु पाइँदैन, दोहोरो चाहिँ नि करको चाहिँ नि दोहोरो कर पनि लगाउनु पाइँदैन भन्ने चाहिँ किसिमका सिद्धान्तहरू छन्। त्यस्ता विषयमा चाहिँ साझा चाहिँ नि बुझाइ चाहिँ हुनु पर्यो क्या। अब स्थानीय तहमा चाहिँ कतिपय स्थानीय तहमा भनौँ न, ए हामी स्थानीय तह भनेको छुट्टै सरकारकै रूपमा हौँ, अनि सरकार त सरकारै हो, तथापि चाहिँ नि नेपालको संविधान र सङ्घीय कानुनभन्दा बाहिर गएको चाहिँ सरकार चाहिँ होइन भन्ने विषय चाहिँ बुझाउन जरुरी छ क्या। अनि खर्चको तुलनामा प्रदेश र स्थानीय तहको आन्तरिक आय बढाउनु यो सबैभन्दा ठुलो चाहिँ नि जोखिम छ साथीहरू, एकदमै समस्या छ। तपाईँको चाहिँ नि खर्चको तुलनामा प्रदेश स्थानीय तहको आन्तरिक आय बढाउनु, अहिलेको चाहिँ एभरेज हेर्ने हो भने प्रदेश र चाहिँ नि स्थानीय तहको औसत हेर्ने हो भने खर्चको तुलनामा औसत आन्तरिक आय भनेको जम्मा 14% मात्रै छ भनेपछि पूर्ण रूपमा चाहिँ तपाईँको चाहिँ नि सङ्घमा निर्भर छन् क्या प्रदेश स्थानीय तह। अनि सङ्घमा निर्भर हुने अनि तपाईँको चाहिँ अर्को स्वायत्तताको होइन अनि आफ्नो सरकारको विषय चाहिँ त हुँदैन नि त। के अब वित्त चाहिँ नेपाल सरकारले आफूले चाहिँ नि उठाएको पैसा स्थानीय र प्रदेशलाई दिएको छ भनेपछि त त्यसको चाहिँ कार्यान्वयनको अवस्था होइन, त्यसमा सुशासनका विषयहरू हेर्न सक्छ, विनियोजन चाहिँ कुशलता, कार्यान्वयन दक्षताका विषयहरू चाहिँ त उसले पनि इन्ट्रेस्ट राख्ने भयो नि त। अनि प्रदेश र स्थानीय तहमा वित्तीय क्षमता विकास र प्रणाली निर्माण गरी खर्चलाई व्यवस्थित गर्नु चाहिँ अर्को चुनौती छ। अनि विनियोजन कुशलता, यो तिनै तहको है, यो विनियोजन कुशलता, कार्यान्वयन दक्षता र आर्थिक अनुशासन कायम गर्नु चाहिँ अर्को चुनौतीको रूपमा चाहिँ रहेको छ साथीहरू। अनि आवश्यकता र औचित्यका आधारमा बजेट विनियोजन गर्नु पनि छ होइन, किनभने अब त्यहाँ एउटा पोर्क ब्यारोलिजम होइन, फिस्कल पपुलिजम भन्छ होइन, तपाईँको चाहिँ नि स्थानीय तहमा त आफ्नो चाहिँ नि मतदाता लक्षित होइन, आफ्नो चाहिँ नि क्षेत्र लक्षित चाहिँ नि बजेट चाहिँ नि विनियोजन गर्ने चाहिँ नि ठुलो चाहिँ नि समस्या देखियो। अब त्यो त सङ्घमा पनि छ, प्रदेशमा पनि छ। त्यस्ता विषयहरूलाई चाहिँ नि सन्तुलन कायम गर्नुपर्ने अवस्था चाहिँ छ क्या। अनि सस्तो लोकप्रियता चाहिँ हाबी हुन नदिनु होइन। कतिपय स्थानीय तहमा चाहिँ कर नउठाउने नीति छ। तपाईँहरूलाई मैले स्थानीय तहको नाम चाहिँ नभनौँ, तर कतिपय स्थानीय तहहरूले तपाईँको दुईवटा स्थानीय तह जस्तो लाग्छ मलाई अहिले पनि, तिनीहरूले करै कुनै पनि प्रकारको कर नउठाउने भनेर भनेका छन् कि। अब सरकार पनि हुने अनि कर पनि नउठाउने भन्ने विषय चाहिँ त अलिकति मिलेन कि जस्तो लाग्छ मलाई चाहिँ, किनभने कर चाहिँ त उठाउनु पर्ने हुनसक्छ। अनि खर्चको लेखाङ्कन, लेखा परीक्षण तथा प्रतिवेदनलाई यथार्थपरक र विश्वसनीय बनाउनु होइन। अन्तर प्रदेश र अन्तर स्थानीय तहबीच आर्थिक क्रियाकलाप र स्रोत परिचालनमा आपसी समन्वय कायम गर्ने, दोहोरोपना हुन नदिने, एक अर्को तहको कार्यसँग परिपूरक सम्बन्ध बनाउने वातावरणको विकास गर्नु चाहिँ अर्को चुनौतीको रूपमा चाहिँ रहेको छ। एकछिन है, म यो सकेपछि म अनि अस्वस्थ प्रतिस्पर्धा नियन्त्रण गर्नु होइन, त तपाईँको चाहिँ नि अन्तर सम्बन्धका संयन्त्रहरूलाई प्रभाव गरेर चलायमान बनाउनु होइन। यो वित्त चाहिँ अन्तर तह चाहिँ वित्त समन्वय परिषद छ, यस्ता विषयहरूलाई चाहिँ चलायमान बनाउनु पर्यो। अनि प्रतिस्पर्धा र प्राकृतिक स्रोतको उपयोगमा अन्तरतह द्वन्द्व, अन्तरप्रदेश र अन्तरस्थानीय तह द्वन्द्व आउन नदिई समन्वय कायम गर्नु जस्ता चाहिँ नि चुनौती चाहिँ छन् है। अब कर उठाए जनतामा लोकप्रियता घट्छ भन्नुहुन्छ होइन, ठिकै हो, त्यो त्यस्ता त्यस्ता विषय छन् होइन। चुनौती लेख्दा खालि नेगेटिभ समस्या टाइपको लेख्छु, चुनौती र समस्याको चाहिँ भिन्नता थाहा पाउनु पर्यो साथी पहिला होइन। समस्या भनेको आन्तरिक वातावरणबाट होइन, त्यो कार्य सम्पादनको क्रममा देखिने विषयहरू हुन् समस्या भनेका। चुनौती भनेको विशेष त अब बाह्य वातावरणबाट, तर त्यो पार नगरी हुँदैन भन्ने जस्ता विषय चाहिँ फेरि चुनौती हुन्। अनि रासो होइन मिल्छ, आन्तरिक चाहिँ नि स्रोत त बढाउनु पऱ्यो नि त, तपाईँको मितव्ययी हुनु पऱ्यो होइन। सशर्त अनुदान घटाउने त हो, घटाउने हो, घट्छ नै, तर अहिले बढेको भनेको त्यो कसरी बढ्यो भन्ने क्वेसनमा मैले त्यो आन्सर लेखा हो होइन, आन्सर भने हो तपाईँहरूलाई। सशर्त अनुदान घट्दै पनि जान्छ बिस्तारै, किनभने ती आयोजनाहरू सम्पन्न भइसकेपछि सशर्त अनुदान क्रमशः घट्दै त गइ नै हाल्छ, त्यसमा कुनै समस्यै छैन। अनि ल अरू वित्तीय संघीयता भर्सेस वित्तीय हस्तान्तरण त थाहा पाउनु पर्यो नि राजा। वित्तीय संघीयताको एउटा पिल्लर चाहिँ ऊ हो, वित्तीय अन्तर सरकारी वित्तीय हस्तान्तरण हो है। ल यति भइसकेपछि अब यसको निष्कर्षको रूपमा संघीयता कार्यान्वयनको सबैभन्दा जटिल र महत्त्वपूर्ण पक्ष वित्तीय संघीयताको कार्यान्वयन हो होइन। अन्तर सरकारी वित्तीय हस्तान्तरण प्रभावकारी भएमा वित्तीय संघीयता कार्यान्वयन अपेक्षित भई समग्र संघीयता नै मजबुत हुँदै जान्छ। तिनै तहका सरकार र अन्य पक्षबीच समन्वय, सहकार्य, सहअस्तित्व कायम गर्नु नै आजको आवश्यकता हो होइन। संविधानले पनि सहकारिता, समन्वय र सहअस्तित्व चाहिँ नि कायम गर्नुपर्छ भनेको छ, त्यही लाइनमा हामीले लेख्ने हो। ल अर्को अब 6 नम्बरको क्वेसनमा ल अब पछि छलफल गरौँ है साथी। यो अलिकति सजिलो क्वेसन छ, म यसलाई धेरै चाहिँ टाइम दिन्न है साथी। अब सार्वजनिक क्षेत्र लेखामानको आवश्यकता किन रहेको छ र यससँग सम्बन्धित कानुनी व्यवस्था भनेको छ। मैले यसलाई धेरै चाहिँ मेहनत गरेको छैन यो क्वेसनलाई, किनभने यहाँहरूलाई अब अलिकति सजिलै तपाईँको चाहिँ नि छ जस्तो लाग्छ मलाई होइन। सार्वजनिक क्षेत्र लेखामान सजिलो चाहिँ क्वेसन हो। अब सार्वजनिक क्षेत्रको लेखा सम्बन्धी कार्य र प्रतिवेदन प्रणालीलाई सुव्यवस्थित एवं नियमित गर्नका निमित्त लेखामान बोर्डबाट निर्दिष्ट गरिएका मापदण्ड तथा मार्गदर्शनलाई सार्वजनिक क्षेत्रको लेखामान भनिन्छ होइन। सार्वजनिक क्षेत्रको लेखामान लेखामान बोर्डको सिफारिसमा लागू गरिएको छ। यसले सार्वजनिक क्षेत्रको लेखामा एकरूपतालाई सुव्यवस्थित गर्ने प्रयास भएको छ भनेर भनेको छ। मैले सरसर्ती देखाउँछु यो, किनभने अलिकति सजिलै क्वेसन छ। यसको आवश्यकता किन हो त भन्दा लेखा प्रणालीमा एकरूपता ल्याउने हो होइन। यसले कारोबारको मापन, पहिचान, लेखाङ्कन एवं वित्तीय विवरणको तयारी र प्रस्तुतिकरणमा एकरूपता ल्याई लेखाका सिद्धान्तको अनुसरण गराउँछ। अर्को वित्तीय विवरणको प्रस्तुतिकरणलाई अन्तर्राष्ट्रिय स्तरमा तुलनायोग्य बनाउन चाहिँ यसको आवश्यकता पर्छ। अनि लेखा परीक्षणमा सहयोग चाहिँ पुर्याउँछ होइन। लेखामानले पनि लेखापालनलाई सूचनामूलक बनाउन र लेखा सम्बन्धी सूचनालाई सरलीकरण गराउँछ। अर्को लेखामा हुन सक्ने छलकपट र त्रुटि रोक्न चाहिँ सहयोग पुर्याउँछ। त्यसै गरी वित्तीय विवरणको विश्वसनीयता अभिवृद्धि गर्न र व्यवस्थापनको जवाफदेहिता निर्धारण गर्न यो सार्वजनिक क्षेत्र लेखामानको आवश्यकता हो। र कानुनी व्यवस्था भनेर विभिन्न छन्, यसमा चाहिँ तपाईँहरूले थोरै लेख्नु होला। मैले यसमा धेरै मेहनत गर्न सकिनँ है साथीहरू। नेपालको संविधान छ, आर्थिक कार्यविधि ऐनहरू, लेखा परीक्षण ऐन, स्थानीय सरकार सञ्चालन ऐन, नेपाल चार्टर्ड एकाउन्टेन्ट्स ऐन 2053 छ होइन। यो चाहिँ यो लेखामान बोर्ड भन्ने छ, यो ऐन अनुसार चाहिँ गठन हुन्छ। त्यही लेखामान बोर्डले चाहिँ सिफारिस गरेको आधारमा सार्वजनिक क्षेत्र लेखामान चाहिँ जारी गरेको छ। अर्को सार्वजनिक क्षेत्र लेखामान भनेर चाहिँ नेपाल सरकारले स्वीकृत गरेको छ, नेप्सास भन्छ होइन, Nepal public sector accounting standard भनेर चाहिँ नेपाल सरकारले नै स्वीकृत गरेको चाहिँ नि मापदण्डहरू चाहिँ छन्। अनि आर्थिक सङ्केत तथा वर्गीकरण र व्याख्या भनेर 2074 छ। यी चाहिँ सम्बन्धित कानुनहरू हुन्। अब यसको चाहिँ नि निष्कर्षमा लेखामानले वित्तीय विवरणलाई सरल र अर्थपूर्ण शैलीमा प्रस्तुत गर्न, आम्दानी तथा खर्चको मूल्याङ्कन तथा मापदण्ड तयार गर्न, वित्तीय विवरण तुलनायोग्य बनाई यसको विश्वसनीयता अभिवृद्धि गर्न र वित्तीय प्रतिवेदनमा एकरूपता कायम गर्न सहयोग पुर्याउँछ। नेपाल सरकारले स्वीकृत गरेको सार्वजनिक क्षेत्र लेखामान Nepal public sector accounting standard NEPSAS कार्यान्वयन गरी लेखापाललाई सुव्यवस्थित गर्नु नै आजको आवश्यकता हो भनेर मैले निष्कर्ष लेखेको छु। र अबको 7 नम्बरको प्रश्नमा चाहिँ सरकारी आर्थिक कारोबारलाई व्यवस्थित गर्ने सम्बन्धमा पछिल्लो समय गरिएका प्रमुख प्रयासहरूबारे चर्चा गर्नुहोस् भनेको छ होइन। अब यसमा चाहिँ मैले अलिकति तपाईँहरूलाई अन्य विषयहरू पनि होस् भनेर अलिकति डिटेलै लेखिदिएको छु साथीहरू यसको आन्सर चाहिँ होइन। किनभने पछिल्लो प्रयास भनेर तपाईँले चाहिँ अलिकति कार्यगत व्यवस्थाहरूलाई चाहिँ फोकस गर्दा हुन्छ, तथापि तपाईँहरूलाई अलिकति अध्ययनको चाहिँ मेटेरियल पनि होस् भनेर मैले अलि डिटेलमा चाहिँ लेख्ने चाहिँ प्रयास गरेको छु साथीहरू है। एकचोटि अब तपाईँको इक्जाम पनि नजिक आउँदैछ भनेपछि सरसर्ती एकचोटि हेर्न भ्याउनु भयो भने त्यसले धेरै चाहिँ सहयोग पुर्याउँछ भन्ने चाहिँ मेरो विश्वास हो। अब यसको विषय प्रवेशको रूपमा सरकारको लक्ष्य एवं कार्य पुरा गर्न प्रचलित कानुन बमोजिम सरकारी चल अचल नगदी तथा जिन्सी धनमाल सम्बन्धी खर्च र लाखिला सम्बन्धी कार्य नै सरकारी आर्थिक कारोबार हो होइन। अनि बजेट तर्जुमा तथा कार्यान्वयन प्रक्रियालाई सरल व्यवस्थित बनाउन, उपलब्ध स्रोतलाई प्राथमिकरण गरी अत्यावश्यक तथा अनिवार्य खर्च गर्नुपर्ने क्षेत्रमा दक्षतापूर्वक विनियोजन गर्न, सार्वजनिक खर्चमा एकरूपता तथा मितव्ययिता कायम गर्न गराउन र बजेट खर्च तथा कार्यक्रम सञ्चालनमा वित्तीय उत्तरदायित्व र जवाफदेहिता बोध गर्न गराउन तोकिएका कानुनको आधारमा सरकारी आर्थिक कारोबार गरिन्छ भनेर विषय प्रवेश गरियो। र अब पछिल्लो समय सरकारी आर्थिक कारोबारलाई व्यवस्थित गर्ने सन्दर्भमा भएका प्रयासहरू दिएअनुसार प्रस्तुत गरेको छु भनेर यसरी चाहिँ लेखेको छु साथीहरू मैले। अब यसमा अलिकति अलि लामो हुनसक्छ, यहाँहरूलाई चाहिँ नि पढ्न चाहिँ ठिक हुन्छ जस्तो लाग्छ मलाई। संवैधानिक तथा कानुनी प्रयासहरू भन्नु अब नेपालको संविधान अब 2072 सालमा जारी भयो होइन। अब त्यसले चाहिँ सार्वजनिक प्रशासनलाई स्वच्छ भ्रष्टाचार मुक्त बनाउने र सङ्घ प्रदेश स्थानीय तहको आर्थिक कार्यप्रणाली नै यसले चाहिँ व्यवस्था गरेको छ भाग 10, 16 र 19 मा होइन। यो पनि हाम्रो सरकारी आर्थिक कारोबारलाई निर्देशित गर्ने विषय हो यो। अनि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 76 तथा नियमावली 77 आर्थिक कानुनलाई समसामयिक बनाइएको छ होइन। अनि सार्वजनिक खरिद ऐन 63 नियमावली 64 सार्वजनिक खरिदमा हुने कारोबारलाई व्यवस्थित गरिएको छ। अर्को अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले अब तीन तहमा चाहिँ वित्त व्यवस्थापनको सन्दर्भमा यसले चाहिँ मार्गदर्शन गर्छ। अर्को लेखा परीक्षण ऐन सरकारी आर्थिक कारोबारहरूको लेखा परीक्षण कसरी गर्ने भन्ने सन्दर्भमा लेखा परीक्षण ऐनले चाहिँ नि मार्गनिर्देशित गरेको छ होइन, व्यवस्थित गर्ने प्रयास गरेको छ। अर्को स्थानीय सरकार सञ्चालन ऐन 2074 भयो, भ्रष्टाचार निवारण ऐन 2059, किनभने आर्थिक क्रियाकलापको सन्दर्भमा कुनै भ्रष्टाचार जन्य क्रियाकलाप भएको छ भने फेरि त्यसको छानबिन पनि गर्छ हुन्छ भन्ने सन्दर्भमा वार्षिक नीति तथा कार्यक्रम, वित्त नीति, मौद्रिक नीति र योजना मार्फत आर्थिक कारोबारलाई मुलुकको आवश्यकता, अपेक्षा, प्राथमिकता र राष्ट्रिय हित अनुरूप सञ्चालन र सम्पादन गर्न मार्ग प्रशस्त भएको छ भनेर यसरी कानुनी र नीतिगत चाहिँ प्रयास चाहिँ यिनी हुन्। अर्को संस्थागत तथा संरचनागत प्रयास भनेर यी विषय संस्थागत र संस्थागत संरचनागत र तपाईँले कार्यगत प्रयासहरूलाई चाहिँ यो क्वेसनमा प्रयास गरेको छु लेख्ने होइन नि त, प्रयास गरेको प्रस्तुत गरेको छु लेखेको हो। यो प्रयासहरू प्रस्तुत गरेको छु भनेको क्वेसन त आन्सर त मैले आफूले दिएको हो नि त, तपाईँले दिने हो क्या। तपाईँ एकदमै व्यक्तिगत रूपमा चाहिँ लेख्न सक्नुहुन्छ कि, किनभने तपाईँले आफ्नो मत दिनुहोस् भनेको छ भने मेरो मत दिएअनुसार प्रस्तुत गरेको छु भनेर लेख्न सकियो नि त, लेख्ने नै त्यही हो साथीहरू है। यो संस्थागत र संरचनागत प्रयास भनेर तपाईँको चाहिँ महालेखा नियन्त्रक कार्यालय तथा कोष तथा लेखा नियन्त्रक कार्यालयबाट सरकारी कारोबारको नियमन, सञ्चालन र व्यवस्थापनको संरचनागत व्यवस्था छ होइन। अनि अर्थ मन्त्रालयबाट बजेट तर्जुमा, संसदबाट स्वीकृति र स्वीकृत बजेटलाई सरकारी निकायहरूबाट सुव्यवस्थित रूपमा कार्यान्वयन गरिन्छ। अनि सार्वजनिक खरिद अनुगमन कार्यालयबाट खरिद कार्यको कारबाहीको अनुगमन, मार्गदर्शन र नियमनको चाहिँ व्यवस्था गरिएको छ। अर्को महालेखा परीक्षकले कानुन सम्मत रहे सरकारी आर्थिक कारोबार चाहिँ कानुन सम्मत रहे नरहेको जाँच विश्लेषण गर्छ होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ नि सरकारी आर्थिक कारोबारमा कुनै हिनामिना अनियमितता भएको छ कि अथवा भ्रष्टाचार भएको छ कि भनेर जाँच गर्छ। अब सार्वजनिक लेखा समितिले पनि तपाईँको चाहिँ सरकारलाई निर्देशन दिने र बेरोजु खर्चेट लगायतका विषयमा चाहिँ सार्वजनिक लेखा समितिले भूमिका खेल्न सक्छ। राष्ट्रिय योजना आयोग र अन्य सम्बन्ध निकायहरू चाहिँ नि अब बजेट तर्जुमासँग सम्बन्धित विषयहरू हुन्छन् र सतर्कता केन्द्रले पनि तपाईँको टेक्निकल अडिटहरू गर्ने जस्ता विषयहरूमा सतर्कता केन्द्र पनि सहभागी हुन्छ। अब यो कार्यगत प्रयास यी विषय चाहिँ छुटाउनै हुँदैन है साथी हो। अब यो सरकारी आर्थिक कारोबारमा भनेका यी विषय चाहिँ कार्यगत प्रयास र संस्थागत प्रयास चाहिँ तपाईँले छुटाउनै भएन। अब कानुनी प्रयास चाहिँ सोधेको भए चाहिँ मैले तपाईँहरूको अध्ययनको चाहिँ नि सहयोगी हुन्छ भनेर लेखेको हो, तर अब मेन खोजेको क्वेसनले खोजेको थिम चाहिँ यो एलएमबिआइएस, पिएलएमबिआइएस यो थाहा छ होला तपाईँहरूलाई होइन। Line ministry budgetary information system र यो provincial level ministry budgetary information system हो। अनि सिग्यास भनेको कम्प्युटराइज गभर्मेन्ट एकाउन्टिङ सिस्टम यहाँहरूलाई थाहा छँदैछ होइन, कम्प्युटराइज बेस्ड। यो लेख्ने यही हो, यो नै एकदमै मेन भनेको यिनै विषय हो है साथीहरू। यो सरकारी आर्थिक कारोबारलाई व्यवस्थित गर्न चाहिँ जस्तो एलएमबिआइएसले बजेट तर्जुमाको विषयमा हेर्छ, सिग्यासले चाहिँ नि तपाईँको चाहिँ नि खर्च लेखाङ्कनको होइन हुन्छ। प्याम्स र प्याम्स V2, पहिला प्याम्स थियो, अहिले प्याम्स V2 चाहिँ आएको छ। यो पब्लिक एसेट्स म्यानेजमेन्ट सिस्टम हो, यो सरकारी चाहिँ नि जिन्सी सामग्रीको चाहिँ नि अभिलेख व्यवस्थापन गर्ने। आइपिएफएमएस भनेकै यी सिग्यासहरूलाई आइपिएफएमएस भनिन्छ क्या होइन। अनि टिएसए भयो होइन, ट्रेजरी सिङ्गल एकाउन्ट, यो छुटाउने भएन। अर्को सूत्र भयो, स्थानीय तहमा चाहिँ तपाईँको बजेट बनाउने, खर्च गर्ने, प्रतिवेदन गर्ने सबै काम चाहिँ सूत्र मार्फत हुन्छ। यो RMIS भनेको चाहिँ नि राजस्वको चाहिँ नि रेभिन्यू म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भयो होइन। मलेप फारमहरू छन्, अनि मलेप फारमहरू चाहिँ नि महालेखा परीक्षकबाट स्वीकृत भएर चाहिँ नि तोकिएका ढाँचाहरू हुन् होइन। तपाईँको चाहिँ नि त्यो जस्तो गोसरा भाउचर होइन, तपाईँको बैङ्क नगदी किताब, बजेट सिट भनेका के हुन्छ भन्दा यी निश्चित मलेप फारमहरूमा आधारित हुन्छन् क्या। सरकारी आर्थिक कारोबार गर्दाखेरि तपाईँको चाहिँ नि यिनैबाट मात्रै गर्नुपर्ने हुन्छ, यिनै फारममा चाहिँ अभिलेख राख्नुपर्ने हुन्छ। अर्को आर्थिक सङ्केत तथा वर्गीकरण र व्याख्या 2074 छ। अनि लेखामान र लेखा परीक्षण मानहरू पनि भए। EFT भनेको इलेक्ट्रिक फन्ड ट्रान्सफर भनेको त अहिले तपाईँलाई TSA मार्फत तपाईँको सिधै चाहिँ तपाईँको व्यक्तिको खातामा जान्छ क्या। तपाईँको जो चेक काट्ने चाहिँ झन्झट अहिले छैन। अब चेक चाहिँ काट्नै पर्यो, अति आवश्यक छ होइन। तपाईँको चाहिँ इलेक्ट्रिक चाहिँ नि फन्ड ट्रान्सफर भएन भने मात्रै तपाईँको चेक काट्छन् अहिले, होइन भने तपाईँको चाहिँ नि सिधै खातामा पैसा जान्छ। अनि शङ्कास्पद आर्थिक कारोबारको निगरानी पनि गर्ने चाहिँ व्यवस्था छ होइन। तपाईँको चाहिँ अब जस्तो राष्ट्र ब्याङ्कमा चाहिँ नि अब फाइनेन्सियल इन्टेलिजेन्स युनिट छ होइन, FIU। अनि क्रियाकलापमा आधारित बजेट प्रणाली हो। अहिले चाहिँ नि तपाईँको कुन क्रियाकलाप चाहिँ नि सञ्चालन गर्ने, जस्तो फर्निचर तथा फिक्चर्स भनेर चाहिँ नि पहिला पैसा हुन्थ्यो भने अहिले फर्निचर पनि कतिवटा टेबल, कतिवटा कुर्ची, कति कार्पेट, यस्तो चाहिँ नि क्रियाकलाप वाइज चाहिँ बजेट प्रणालीको चाहिँ व्यवस्था गरेको छ। र खर्च र आम्दानीको लाइभ चाहिँ जानकारी लिन सकिन्छ। जस्तो महालेखा नियन्त्रक कार्यालयमा तपाईँको कुनै दिनमा कति खर्च भयो दिनभरि र त्यो दिनभरि कति आम्दानी भयो, नेपाल सरकारले कति आम्दानी गर्यो भनेर लाइभ डाटा चाहिँ लिन सकिन्छ है। यो यी चाहिँ एकदमै राम्रा प्रयासहरू भनेका यी कार्यगत प्रयासहरू हुन् साथीहरू। यिनीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ लेखेर च्याट्टै लेख्नु पर्यो। अन्त्यमा सरकारी आर्थिक कारोबारलाई व्यवस्थित गर्ने सम्बन्धमा उपरोक्त विभिन्न प्रयासहरू भएका छन्। ती प्रयासहरूको समसामयिक सुधार गर्दै अझै विश्वसनीय र सूचना प्रविधिमा आधारित बनाई वित्तीय सुशासन कायम गर्नु आजको आवश्यकता हो भनेर निष्कर्ष लेख्न सकिन्छ। अब 5 नम्बरको क्वेसन चाहिँ अब यो आर्थिक अनुशासन कायम गर्न महालेखा परीक्षकको कार्यालयको भूमिका लेख्दै महालेखा परीक्षकको कार्यालयको 62औं प्रतिवेदन अनुसार बेरुजुको अवस्थाबारे लेख्नुहोस् भनेर क्वेसन छ होइन। अब यो पनि सजिलो क्वेसन हो होइन। यसको विषय प्रवेशको रूपमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी कानुनहरूको परिपालना र आर्थिक अनुशासन कायम गर्न स्वतन्त्र लेखा परीक्षण संस्थाको रूपमा संविधानको भाग 22 मा महालेखा परीक्षकको व्यवस्था गरिएको छ। महालेखा परीक्षकले तिनै तहका सरकारहरूले गर्ने आर्थिक कारोबारहरूको अन्तिम लेखा परीक्षण गरी रायसहितको प्रतिवेदन राष्ट्रपति समक्ष बुझाउने कानुनी व्यवस्था रहेको छ। हालै मात्र महालेखा परीक्षकको कार्यालयले आफ्नो 62औं प्रतिवेदन राष्ट्रपति समक्ष बुझाएको छ। आर्थिक अनुशासन कायम गर्न यसको भूमिका महत्त्वपूर्ण मानिन्छ भनेर मैले विषय प्रवेश लेखेँ। अब यसको भूमिकाको सन्दर्भमा अब सार्वजनिक जवाफदेहिता र पारदर्शिता अभिवृद्धि गराउँछ होइन। सार्वजनिक स्रोतको प्रयोगमा मितव्ययिता र कार्यदक्षता कायम गराउँछ अनि सार्वजनिक निकायको प्रभावकारिता अभिवृद्धि गराउँछ। त्यसै गरी प्रशासनिक, वित्तीय र व्यवस्थापकीय कार्यप्रणालीको स्वच्छता सुनिश्चित गराउँछ। साथै सोको सुदृढीकरण र सुधारमा सुझाव प्रदान गर्दछ। अनि प्रचलित कानुनको परिपालना भए नभएको यकिन गराउँछ होइन। यी सबैको चाहिँ जाँच विश्लेषण गरेर यस्ता विषयहरूको चाहिँ यकिन गराउँछ। अनि स्वविवेकी कार्यशैलीलाई निरुत्साहित गर्छ। अब कुनै पनि कार्यालयमा लेखा परीक्षणको क्रममा चाहिँ कार्यालय प्रमुखको स्वविवेकी शैली देखियो भने त्यसलाई पनि निरुत्साहित गराउँछ। उसले चाहिँ कैफियत जनाइदिन्छ लेखा परीक्षण प्रतिवेदनमा। अनि पदीय आचरण, निष्ठा र सदाचारिता अभिवृद्धि हुने कार्य संस्कृतिको अवलम्बनमा जोड दिन्छ। अनि बेरजु उल्लेख गरी भ्रष्टाचारको जोखिमलाई समेत उजागर गर्छ र सोको अध्ययनबाट भ्रष्टाचारमा कमी आउनमा सहयोगी भूमिका हुन्छ। अनि बजेटको समुचित उपयोगमा राय, सुझाव र टिप्पणी गर्छ होइन। बजेट चाहिँ त आयो, तब खर्च पनि भयो, तर त्यसको समुचित उपयोग भयो कि भएन भन्ने सन्दर्भमा महालेखा परीक्षकले सम्बन्धित कार्यालय र सम्बन्धित तहगत सरकारलाई नै राय, सुझाव र टिप्पणी उपलब्ध गराउने गर्छ। यसरी चाहिँ नि आर्थिक अनुशासन कायम गर्नमा तपाईँको चाहिँ नि महालेखा परीक्षकको कार्यालयको महत्त्वपूर्ण भूमिका हुन्छ भनेर लेख्न सकिन्छ है त। अब यो मलेपको 62औं प्रतिवेदन अनुसारको बेरजुको अवस्था त यहाँहरूलाई अब कण्ठै होला होइन, यहाँहरू पुरै तयारी भएरै बस्नुभयो होला। मैले चाहिँ अब यो रिपोर्टकै चाहिँ नि ऊ चाहिँ राखेको छु है साथी यसमा, किनभने अब यो पढ्न सजिलो पनि होस् भनेर। अब लेखा परीक्षण गरिएका निकाय 5759वटा हुन्। लेखा परीक्षण गरिएको अङ्कहरू 94 खर्ब 62 अर्ब 36 करोड 81 लाख हो। र यसमध्ये यो बेरजुमा यो लेखा परीक्षण गरिएको अङ्कबाट देखिएको बेरजु भनेको 91 अर्ब 59 करोड 79 लाख हो होइन। यसमध्ये असुल गर्नुपर्ने यति छ 32, नियमित गर्नुपर्ने 61, अनियमित भएको 16, प्रमाण कागजात पेश नभएको 44, जिम्मेवारी नसारेको यति होइन, शोध भर्ना नलिएको 7 र पेस्की चाहिँ 5.84 छ। पेस्की भनेको म्याद नागेको पेस्की चाहिँ बेरुजुमा उल्लेख हुन्छ, म्याद ननागेको पेस्की चाहिँ फेरि महालेखा परीक्षकको कार्यालयले पनि बेरुजुको रूपमा टिप्दैन होइन। अब यसमा सङ्घीय मन्त्रालयको चाहिँ नि 1.5 छ होइन, सङ्घको चाहिँ 1.5% हो, 54% हो बेरुजु, प्रदेशको चाहिँ 1.3 छ, स्थानीय तहको 2.2 छ। अब स्थानीय तहको चाहिँ थोरै बढेको चाहिँ देखिन्छ र एग्रिगेट रूपमा चाहिँ 1.81% चाहिँ तपाईँको चाहिँ बेरुजु चाहिँ देखिन्छ। तालिका पुरै सम्झिने होइन, तपाईँले यति चाहिँ बेरुजुको चाहिँ नि यो अङ्क सम्झिनु पर्यो, 91 अर्ब 59 करोड होइन। अनि अब यो सम्झिन सक्नुहुन्छ भने असुल, नियमित र शोध भर्ना यो तिनवटा हो, ए पेस्की हो यो तिनवटा होइन। यो बिचको यो धेरै यो सम्झिनु पर्दैन, यो सो र यो यति चाहिँ सम्झिँदाखेरि राम्रै हुन्छ। असुल गर्नुपर्ने 32, नियमित गर्नुपर्ने 61 र पेस्की 5 सम्झिनु पर्यो। अर्को कुन तहको सरकारको बढी चाहिँ नि बेरुजु छ भन्ने विषय त सम्झिनु पर्यो कि साथी हो। सङ्घको 1.54, प्रदेशको 1.3 छ। यो बिचको अङ्क सम्झिनु पर्दैन तपाईँहरूले, यो रकम यो बेरुजु यो अङ्क सम्झिने होइन, प्रतिशतमा सम्झिँदा पुगिहाल्छ के। म भन्दैछु के सम्झिने भनेर म भन्दैन होइन। यो प्रतिशत बेरुजु प्रतिशत सम्झिनु।